सकसमा देश यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी विद्रोहमा अहिलेसम्म 73 जनाको ज्यान गइसकेको छ भने 100 भन्दा बढी अहिले अस्पतालमा उपचाररत छन्। भौतिक क्षतिको कुराकानी गर्ने हो भने अर्बौंको क्षति भएको छ र इतिहासमै सायद दुई दिने आन्दोलनमा यति धेरै क्षति भएको यो पहिलो पटक हो। तथापि यो क्षतिबाट के जेनजीको अपेक्षा पुरा हुनेतर्फ देश जाँदैछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल र जेनजीका अभियन्ता विनोद देउबा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
ल, जेनजीबाटै कार्यक्रम सुरु गरौँ। तपाईँहरू अब सक्कली जेनजी नक्कली जेनजी आइराखेको छ विविध कुरा, तपाईँ सक्कली कि नक्कली जेनजी?
मलाई त लाग्छ यी प्रश्नहरू व्यर्थका प्रश्न जस्तो लाग्छ। किन भन्दै गर्दा यो देशमा लामो समयपछि एउटा पुस्ताले अब अति भयो भनेर एउटा आन्दोलनको सुरुवात गर्यो। त्यो आन्दोलन विद्रोह हुँदै क्रान्तिसम्म पुग्यो। विद्रोह र क्रान्ति बीचको फरक के होला भन्दै गर्दा चाहिँ एउटा विद्रोह किन मैले आन्दोलनलाई संज्ञा दिएँ भन्दै गर्दा चाहिँ विशेष गरी चाहिँ देशमा लामो समयदेखि हामी हुर्केदेखि हाम्रो बुवा पुस्तादेखि चाहिँ एउटै अनुहारहरूले चाहिँ म्युजिकल चेयर जसरी चाहिँ सत्तामा बसिरहेको हामीले देख्यौँ र त्यसपछि पटक पटक भ्रष्टाचारका ठुला ठुला काण्डहरूको बारेमा सुन्यौँ र त्यही भ्रष्टाचारका कुराहरूलाई लिएर चाहिँ जेनजी सडकमा आउने निदो गरेको थियो र त्यो भ्रष्टाचारको मूल नाराका साथ सडकमा आएको जेनजीको आन्दोलन सत्ता परिवर्तनसम्म पुग्यो। त्यो भएर सक्कली नक्कली भन्दा पनि जेनजीको
तर सडकमा रगत बगाउन्जेलसम्म जेनजी थियो, त्यसभन्दा यता चाहिँ आन्दोलन हाइज्याक भइसक्यो भन्ने कुरो छ नि त।
पक्कै पनि आन्दोलनमा दोस्रो दिनमा जगजाहेरै छ, फोटो भिडियोहरू आइरहेछ, कसले तोडफोड गर्यो कसले आगजनी गर्यो भनेर त्यो पनि आइरहेको छ। तर पुरै आन्दोलनमा जेनजीलाई सडकमा आउन आह्वान गर्दै गर्दा चाहिँ नैतिक रूपमा जिम्मेवारी जेनजी आन्दोलनमा आएको मान्छेहरूले लिनुपर्छ जस्तो मलाई लाग्छ। तर पक्कै पनि दोस्रो दिनको आन्दोलनमा जुन किसिमको सरकारी कार्यालयहरू जलाइयो, तोडफोड भयो, त्यसमा धेरै व्यक्तिहरूले स्वार्थ समूहहरूले आफ्नो स्वार्थपूर्ति गरे। कोही संविधान विरोधी थिए, कसैको मुद्दा अदालतमा थियो, फाटहरू छानी छानी जलाइयो। त्यो भएर धेरै मान्छेले जेनजी नेतृत्वविहीन आन्दोलन थियो, सबैले स्वतःस्फूर्त रूपमा सामाजिक सञ्जालको माध्यमबाट चाहिँ आएका थिए। त्यो नेतृत्वविहीन आन्दोलनमा स्वाभाविक रूपमा त्यसको फाइदा कसैले उठाउँछ कि भन्ने कुरामा हामी शङ्का त थियो, सक्दो हामीले प्रयास पनि गऱ्यौँ त्यसलाई संयम बनाउने, तर त्यो हाम्रो हातभन्दा पनि बाहिर गयो। त्यो भएर दोस्रो दिनमा
तपाईँले हाम्रो भन्दै गर्दा कति जति मान्छे हाम्रो, अब हेर्नुहोस् न अहिले जो आइराखेका छन् जेनजी प्रतिनिधि भनेर होइन, उहाँहरूले भनिरहेका छन् हाम्रो, अब तपाईँहरू हाम्रो भनिरहन्छ, यस्तो हाम्रो भन्ने समूह चाहिँ कति छ यो देशमा?
हजुर हाम्रो भन्ने समूह कति छ भनेर यसलाई कसरी हेर्नुपर्छ भन्दै गर्दा चाहिँ अहिले विशेष गरी केही साथीहरूले सिडिओ कार्यालयमा आन्दोलन दर्ता गराउनु भयो, दुई तिनवटा समूहले, उहाँहरूले पनि हामी भन्न मिल्ला। त विशेष गरी हामी भनेको हो भन्दाखेरि चाहिँ जसले चाहिँ सामाजिक सञ्जालमा यो भ्रष्टाचार अति भयो भनेर सडकमा आउन आह्वान गर्नुभयो, त्यो एकजना व्यक्तिले मात्रै गरेको आह्वान थिएन, त्यो भएर धेरैजना हुनुहुन्छ। तर
तपाईँहरू चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो यो आन्दोलनमा?
हामी पनि आन्दोलन जब टिकटकमा चल्न थाल्यो त्यसपछि यो आन्दोलनमा चाहिँ सोलिडारिटी दिनुपर्छ आन्दोलनमा आयौँ साथीहरूलाई।
कति भयो तपाईँहरूको यो समूह चाहिँ यो आन्दोलनसँग जोडिएको?
हामी 8 सेप्टेम्बरमा तपाईँको मेन हाम्रो आन्दोलन हुने भयो। हामी 6 सेप्टेम्बरदेखि चाहिँ यो आन्दोलनमा चाहिँ अब जोडिनुपर्छ साथीहरू भन्ने किसिमले जोडियौँ 2 दिन अगाडि।
2 दिन अगाडिबाट मात्रै, त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि टिकटकमा बहस नै भइरहेको थियो, मिति घोषणा पनि भइरहेको थियो। त्योभन्दा अगाडिदेखि त्यो बहसहरूमा हामी समावेश थियौँ, तर विभिन्न सिभिक मुभमेन्टहरूमा इङ्गेज भएको कारणले चाहिँ एउटा यो पुस्ताको आन्दोलनमा चाहिँ समावेश हुनुपर्छ भनेर हामी पनि जोड्यौँ।
होइन, मैले सक्कली कि नक्कली भनेर किन सोधे भने विविध खालका कुराहरू आइराखेका छन्, अब कसलाई पत्याउने कसलाई के भन्ने होइन।
हजुर,
अब तपाईँहरू चाहिँ त्यसो हो भने जेनजी आन्दोलनको एउटा अभियन्तै हो, सक्कली नै हो भनेर बुझ्नु पऱ्यो हाम्रा दर्शकले है।
सक्कली नक्कली अब धेरै मान्छेहरूले दाबी गर्ने नदाबी गर्ने, म आफूलाई यसको लिडर भनेर पनि भन्दिनँ, तर यो आन्दोलन क्रममा नेतृत्वविहीन नै आन्दोलन थियो। यो आन्दोलन क्रममा कोही साथीहरू मिडियाले कोही साथीहरूलाई प्रेजेन्ट गरिदियो होला, कोही साथी भोकल हुनुभयो होला, कोही साथी आन्दोलन क्रममा नेगोसिएसनमा जानुभयो होला, त्यो फरक फरक तरिकाले चाहिँ लिडरहरू मान्छेले हेरिरहेको छ। तर अन्तिममा चाहिँ यो आन्दोलनको क्रम नेगोसिएसनको टेबल हुँदै गर्दा चाहिँ सागुरिँदै जाँदा चाहिँ केही व्यक्तिहरू यसमा देखिए, त्यो नै हो यसको यथार्थ।
ल हुन्छ, नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल। इन्द्रजी, यहाँलाई चाहिँ के लागिरहेको छ अहिले जेनजीको जुन आन्दोलन पछाडि नेताको रूपमा उदाइरहेको अथवा प्रतिनिधिहरू जसरी आइरहेका छन्, यो आन्दोलन चाहिँ ती युवाहरूको रगतले भयो, तर आन्दोलन अहिले हाइज्याक भइसक्यो भन्छन् क्या मान्छे, यहाँलाई के लाग्छ?
यस्तो छ, हाम्रो सोच चाहिँ कस्तो छ भने प्रत्येक कुरा चाहिँ हामीले जे भोगेका थियौँ या जे जानेका छौँ त्यस्तैको रेगुलारिटी हुन्छ या पुनरावृत्ति हुन्छ भन्ने मात्रै हामीलाई लाग्यो के। तपाईँ र मैले यही स्टुडियोबाट कतिपटक तपाईँको चाहिँ कुशासनका कुरा गऱ्यौँ, दण्डहीनताका कुरा गऱ्यौँ, भ्रष्टाचारका कुरा गऱ्यौँ त हामीले, होइन?
त्यो आन्दोलन भन्ने कुरो चाहिँ कसैले नेतृत्व नगरिकन स्वतःस्फूर्त रूपमा आउँछ र एउटा जेनेरेसन जसको सङ्ख्या सबभन्दा बढी छ अहिले होइन, 70-80 लाखको हाराहारीमा धन्नै चाहिँ नेपालमा यो जेनेरेसन छ भनिन्छ। एक्चुअल डाटा चाहिँ मलाई थाहा भएन, तर भन्नेले हामीले सुनेको त्यो जेनेरेसनका मान्छेहरू आए। बाँकी कुरा के हो भने हाइज्याकिङ चाहिँ अपर्च्युनिटीका लागि हुन्, तर त्यो जेनेरेसनले आह्वान गर्दै गर्दाखेरि मुभमेन्ट बढ्दै बढ्दाखेरि चाहिँ सधैँ नेता भएर अध्यक्ष सभापति बस्ने अनि त्यसको तलको बस्ने एकदम तल वार्डसम्म सर्कुलेट गरेर होइन एकदम च्यानल मिलाएर भनेको चाहिँ ऊ है त्यसरी गर्नुपर्छ भन्ने मात्रै होइन, आन्दोलन जसरी पनि हुन्छ त्यो चाहिँ प्रविधिका कुरा पनि छ होइन, आइटीसँग नजिक भएको चाहिँ समूह हो यो, त्यस पछाडि समयले पनि निर्धारण गर्छ। त्यो हिसाबले हेर्दाखेरि आन्दोलन स्वस्फूर्त रूपमा हुन्छ है, यो चाहिँ एउटा विद्रोह हो, यो विद्रोह हो भन्ने कुरा एउटा कुरा भयो। तर पछिल्लो कुरामा चाहिँ के देखियो भनेदेखि आन्दोलनकै दिन पनि मैले बोलेको छु कहीँ, आन्दोलनकै जुन सोमबारको घटना भयो 23
हजुर, भाद्र 23 गतेको
गतेको घटनामा हामी भन्नु न यहीँ छौँ, सडकमै छौँ, हेरेका छौँ, हामीले अब्जर्भेसन गरेका छौँ, परिस्थिति के हो त सबै हेरेका छौँ। बेलुका हस्पिटलमा भएका मान्छेहरू ब्लड स्लड यिनीहरू सबै कुराहरूमा हामीले सक्ने गरेका छौँ। त्यहीँनिर मैले त्यो दिनै बोलेको छु, अब त्यो आन्दोलनमा विविध खालका आवाज त्यही दिनै आइसके।
होइन, भाद्र 23 गते
आन्दोलनमा स्वस्फूर्त आउनलाई त सबैलाई तपाईँको ओपन छ।
इन्द्रजी हो, यहीँनिर सुन्नु। आन्दोलन हिंसात्मक हुँदै गर्दा विभिन्न सामाजिक सञ्जाल मार्फत अब हिंसात्मक भयो, हाम्रो लक्ष्य पुरा भइसक्यो, अब फर्क्यौँ साथीहरू भन्दै गर्दा पनि आन्दोलन थप हिंसात्मक बन्यो भनेको साँच्चै सक्कली जेनजीहरूको नेतृत्वमा त्यो आन्दोलन थियो भने त फर्किन्थ्यो होला नि त होइन? तर जो जो त्यहाँ मरे ती साह्रै साँच्चैका जेनजी जस्ता साना बालबालिकाहरू मरेका छन् होइन?
मैले अघि भने नि यहाँलाई
घुसपेठियाहरू थिए त्यहाँ भनेर सुरक्षा निकाय र अरूले भन्दै गर्दा, जेनजीले भन्दै गर्दा उनीहरूको मृत्यु भएको छैन त्यहाँ, ती साना साना बालबालिकाको मृत्यु भएको छ होइन? त्यसो हो भने त जेनजीको आन्दोलनमा रगत चाहिँ उनीहरूको बग्यो अनि त्यसको फाइदा चाहिँ अरू कसैले लिँदैछ भनेर बुझ्नेहरूको सङ्ख्या बढ्दैछ दिन प्रतिदिन।
यस्तो छ, त्यो बुझ्नेको भनाइलाई पनि गलत भन्नु परेन।
यो के हो?
मैले अघि इङ्गित गरेको कुरालाई हामीले अहिलेसम्म राजनीतिक दलहरूले सत्ता परिवर्तन व्यवस्था परिवर्तनका लागि गरेका आन्दोलनमा चाहिँ नेतादेखि कार्यकर्तासम्म चेन अफ कमान्डबाट चाहिँ आन्दोलन गर्ने गरेका थियौँ नि त। त्यसकारण के हुन्थ्यो भने आह्वान गर्थ्यो, अब 4 बजीसम्म न्यु रोडको पिपल बोर्डमा बस्ने, 65 63मा त्यही नै थियो।
होइन, तैपनि
सुन्नुहोस् होइन, त्यो आह्वान गर्थ्यो अनि त्यो आह्वानलाई उसले के गर्थ्यो फेरि आज सकियो भन्थ्यो, सकियो भनेपछि चेन अफ कमान्डले के गर्थ्यो त्यसलाई विथड्र गर्थ्यो।
होइन ठिक छ, तपाईँले भने मैले बुझेँ, तर
यहाँनिर के हो भने हामीले यत्रा वर्षसम्म उठाएका कुरा, तपाईँ र मेरो कुरा गरौँ अहिले, अरूको कुरा त सबैले उठाएका हुन्, हामीले मात्र होइन, सारा नेपालीले उठाएको कुरो र भएको असन्तुष्टि चाहिँ कहाँ पोखौँ भन्ने कुरा एउटा थियो। त्यस कारण आन्दोलनको सुरुवात भयो। आन्दोलनको सुरुवात भइसकेपछि सुरुमा त उहाँहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ डेमोन्स्ट्रेसन भनेको त्यहाँ माइती घरदेखि उसमा के अरे बानेश्वरसम्म गर्ने भन्ने हो, त्योभन्दा बढी अर्को कुरा होइन। तर मुभमेन्ट यसरी बढ्यो, त्यो तपाईँको आन्दोलन सुरुवात गर्नेले जसले आह्वान गर्नु हो त्यो आह्वान गर्नेले भनेको भन्दा एकदम फरक ढङ्गले आयो। किनभने मान्छेमा एउटा आक्रोश थियो के, त्यो विद्रोहको आक्रोश थियो।
हो त्यही म विनोदजीलाई कुरा सोध्छु। विनोदजी, तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो भाद्र 23 सोमबार साँझ त्यहीँ हुनुहुन्थ्यो
म त्यही नै थिएँ। म संसद भवनमा टियर ग्यास बन्दुक चल्न थालिसकेपछि त्यतातिर भएर सकेसम्म वरिपरि देखिएका मान्छेहरूलाई असुर ग्यास लागेकोलाई पानी दिने होला।
भनेको सङ्घीय संसद भवनमा आक्रमणमा संलग्न तपाईँहरू हुनुभयो?
आक्रमणमा संलग्न होइन, संसद भवन तपाईँको ब्यारिकेड हाम्रो टुटिसकेपछि हामी चाहिँ त्यसपछि बानेश्वर चोकतिर पुग्यौँ। चोकसम्म चाहिँ म थिएँ।
त्यहाँ विभिन्न सामाजिक सञ्जाल मार्फत अब आन्दोलनबाट फर्क्यौँ, हिंसात्मक हुँदैछ भनेको त तपाईँहरूले सबैले हो, तर मानेनन् त्यहाँ, झन् आन्दोलन यस्तो भयो कि थप हिंसा बढ्किन थाल्यो त्यहाँ होइन?
हो हजुर, हामीले नै हो, हाम्रो एउटा त्यति बेला कस्तो पनि अवस्था थियो भन्दै गर्दा हामीसँग त्यति बेला भन्ने माध्यम वरिपरि देखेका साथी र अनलाइन भन्ने माध्यम त इन्टरनेट मजाले चलिरहेको थिएन। हामीले त्यति बेला सामाजिक सञ्जालमा फर्क्यौँ भनेर भन्यौँ पनि, सकेसम्म साथीहरूलाई त्यो ब्यारिकेड टुट्ने बित्तिकै भन्यौँ पनि। तर अवस्था कस्तो
तर टेरेनन् साथीहरूले, त्यहाँ तपाईँहरूकै साथीहरू थिए अथवा घुसपैठिया थिए, को थिए? नटेर्नेहरू को हुन्?
यस्तो छ, म अहिले यसरी घुसपेटाको नाम दिएर त्यो अबोध जसको ज्यान गयो उहाँहरूलाई अन्याय गर्न चाहन्न। उहाँहरू पनि पार्लियामेन्ट अगाडि पुग्नु भएको थियो, एउटा आक्रोशले पुग्नु भयो। यदि घुसपेटिया भन्यो भने उहाँहरूलाई न्याय हुँदैन।
तर होइन, उहाँहरू जो जेन्युन जेनजी हुनुहुन्छ उहाँहरू चाहिँ संसद भवन आक्रमणमा संलग्न हुनुहुन्थेन, त्यो उद्देश्य नै थिएन, त्यहाँ अरू कसैले गर्यो भनेको कसैले
तर जेनजीको आन्दोलन आह्वान तपाईँले हेर्नुभयो भने जेनजीको आन्दोलन माइतीगढदेखि बानेश्वरसम्म थियो।
सो जेनजीको आह्वानमा पार्लियामेन्ट तोड्नुपर्छ भनेर थिएन, तर कहिलेकाहीँ सडकको आवाज, सडकको माहौल, सडकको त्यो माहौल कस्तो भइदिन्छ भन्दै गर्दा त्यहाँ प्रहरीले कसरी व्यवहार गर्यो भन्ने कुरादेखि लिएर मान्छेको आक्रोश कहिलेकाहीँ हातभन्दा बाहिर जान्छ। त्यो प्रक्रियामा अभियसली तपाईँको बानेश्वरबाट मात्र होइन, केही जत्था तिनकुनेतिरबाट पनि आयो, एउटा आन्दोलन गौशालातिर पनि थियो, फरक फरक ठाउँबाट जोडिएको आन्दोलन बानेश्वरमा आइपुगेको हो। जेनजीको जुन आन्दोलन माइतीघरदेखि बानेश्वरसम्म थियो त्यसमा जोडिएका केही साथीहरू पनि पार्लियामेन्टतिर गए होला, तर तिनकुनेतिरबाट पनि आयो, गौशालातिरबाट पनि आयो। त्यो भएर चाहिँ पार्लियामेन्ट जुन जलेको किसिमको छ त्यहाँ तपाईँले तोकेर हेर्नु भने धेरै किसिमका मान्छेहरू, थुप्रै राजनीतिक ब्याकग्राउन्डको मान्छेहरू पनि थिए होला, तर चाहिँ त्यो दिन चाहिँ प्रत्यक्ष रूपमा अब घुसपेट गर्ने प्रयास पनि भएको थियो, घुसपेट हुन्छ भन्नेमा धेरैजना सचेत पनि हुनुहुन्थ्यो, तर त्यो हातभन्दा बाहिर गयो।
हो। ल, यतिखेर चाहिँ जे जस्तो प्रतिनिधिहरू आइराखेको छ नि जेनजीको नाममा, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि भन्ने कुरा कस्तो पनि भयो भन्दै गर्दा चाहिँ उहाँहरूलाई एउटा धन्यवाद चाहिँ के हो भन्दै गर्दा कसैले पनि नेतृत्वको जिम्मा नलिँदै गर्दा यत्रो ठुलो आन्दोलन त यो रूपमा स्वरूपमा आउँछ भन्ने थाहा थिएन। केही साथीहरूले यसको हामी नेतृत्व गर्छौँ अथवा अब यसलाई अगाडि लाने कुरा हामी गर्छौँ भन्दै गर्दा त्यो स्वागतयोग्य नै हो। तर खुसी र दुःखीको कुरा के हुन्छ भन्दै गर्दा हाम्रो माग सम्बोधन भयो कि भएन भन्ने मात्रै कुरा हुन्छ, तर जेनजीको माग अहिलेसम्म सम्बोधन भएको छैन। सत्ता भयो, सबै रमाए, जेनजीको माग किन सम्बोधन? माग त हाम्रो भ्रष्टाचार विरोधी थियो, कोही पनि भ्रष्टाचारको केसमा जेल गइसकेको छैन। अब प्रक्रिया जुन अगाडि बढ्छ यो अन्तरिम सरकार बनिसकेपछि भ्रष्टाचारलाई लिएर चाहिँ कस्तो कदम चाल्छ, तब चाहिँ जेनजीको चाहिँ बल्ल माग पुरा हुन्छ। तर यो आन्दोलनमा जेनजीको माग अझै पुरा भएको छैन।
होइन, यतिको माग त हिजोकै सत्ता सरकारसँग राख्न पनि सकिन्थ्यो नि भने, यत्रो धेरै बलिदानीपछि प्राप्त उपलब्धि चाहिँ कहाँ छ भनेर मैले खोजेँ क्या जेनजीहरूसँग नि।
सकिन्थ्यो। हजुर, त्यो उपलब्धिको कुरा म थोरै जोड्छु। त्यो उपलब्धिको कुरा कस्तो भयो भन्दा जेनजीको आन्दोलन सत्ता पलट गर्नलाई सुरुवात भएको थिएन, आन्दोलनको क्रममा हो कुनै पनि थिएन, व्यक्तिको विरोधमा अथवा सरकार ढाल्ने विरोधमा सत्ता पलट गर्ने कुनै पनि जेनजीको नियत थिएन।
सरकार ढाल्ने अथवा यो सत्ता ढाल्ने कुनै उद्देश्य थिएन।
तर जुन किसिमले त्यो आन्दोलन परिणत भयो, त्यो आन्दोलनको जगमा यी परिस्थितिहरू सिर्जना भए, यी परिस्थितिहरू सिर्जना हुँदै गर्दा केही साथीहरूले नेतृत्व लिन खोज्नुभयो, केही साथीहरू वार्तामा जानुभयो, सरकार पल्टिसकेपछि त्यहाँबाट फिर्ता हुने अवस्था त थिएन, यसलाई टुङ्गोमा पुर्याउँ भन्दै गर्दा जेनजी आन्दोलन त्यसरी अगाडिसम्म पुगेको हो।
ल इन्द्रजी, यहाँलाई चाहिँ के लाग्छ? अब जेनजीको एउटा उद्देश्य थियो, तथापि अहिले जे भइराखेको छ र जुन ढङ्गका परिदृश्यहरू हामी देखिरहेका छौँ, जेनजीका प्रतिनिधिहरूले 12 घन्टा अगाडि चाहिँ प्रधानमन्त्रीलाई आमा भन्दै ढोगे र 12 घन्टा नबित्दै राजीनामा माग्दै त्यहाँ नारा घन्काउन थाले होइन। त्यो लगायतका थुप्रै म श्रृङ्खलाबद्ध रूपमा आउँछु होइन। जेनजीको यो दृश्यहरू हेर्ने हो भने त्यो आन्दोलन हाइज्याक भइसक्यो, अर्कै गतितर्फ गइसक्यो भन्ने खालका आङ्कलन र आशंका गर्नेहरू बढिरहेका छन्। तपाईँलाई चाहिँ के लागिरहेछ?
पहिला कुरा त जेनजीको आन्दोलन आइसकेको कुरा होइन, त्यसको उद्देश्य सरकार परिवर्तन, सत्ता परिवर्तन होइन, सुशासनका लागि हो भन्ने कुरा हो। त्यस पछाडि यो परिस्थिति आयो र सारा जसले देशको जिम्मा लिएका थिए उनीहरू के भयो हाम्रो आँखा अगाडि छन् होइन, अहिले जे बोले पनि। तर देश सम्हाल्नै पर्छ, देशलाई चलाउनै पर्छ, देश सम्हाल्नै पर्छ, देश चलाउनै पर्छ र देशको जिम्मा कसैले कसैले लिनुपर्छ देशको जिम्मा।
हिजो जस्तै गरी चलाउने, हिजो जस्तै गरी चल्ने अवस्था अब त्यतातिर हो कुरा भने देश चलाउनै पर्छ भन्दै गर्दा नयाँ ढङ्गबाट चलाउने कि कम्तीमा अब हिजो जस्तै गरी चलिदिए पनि हुन्थ्यो भन्ने अवस्थामा पुग्न लाग्यो हो कि के भयो यो?
अब तपाईँले क्वेसन सोध्दै गर्दा त्यति नबुझेर सोधे त पक्कै पनि होइन र मेरो मुखबाट त्यही उत्तर आउला भनेर सोधे पनि होइन। तपाईँले परिवर्तनको आकांक्षाका कारण भनेको त्यो विद्रोह भनेको के हो भने जेनजीले आह्वान गरे, तर सारा नेपालीमा त्यो परिवर्तनको आकांक्षा रहेछ होइन।
होइन, त्यही नै हो।
हिंसा हुनुमा तपाईँको चाहिँ आन्दोलनकारीलाई मात्र दोष दिएर या जसले चाहिँ आन्दोलनको भुङ्रोमा आफ्ना रोटी पोल्ने कोसिस गरे उनलाई मात्र दोष दिएर हुन्न। राज्य जसले जिम्मा लिएछ, सुरक्षा जसले जिम्मा लिएछ उसको पनि कुरो होला, उसले नि भड्काउनमा चाहिँ ठुलो मद्दत गर्यो होला, पोल्ने ठाउँमा उसले नि मद्दत गर्यो होला या पोलेर हेऱ्यो पनि होला, त्यो आफ्नो ठाउँमा छ।
जेनजीहरूले चाहिँ जिम्मा लिनु पर्दैन अहिले, एउटा नैतिक जिम्मा भन्छ नि यो भोलिपल्ट।
नैतिक जिम्मा लिनुपर्छ, त्योभन्दा बढी धेरै कुरा गर्नुहुन्न। अहिले
तपाईँ भाद्र 23 गते कुरा किन गर्नुहुने, एक एक खोतलेर कुरा गर्छौँ हामी चाहिँ, एक एक गर्छौँ।
म गरिरहेको छु,
तपाईँ भाद्र 23 गते बानेश्वरमै हुनुहुन्थ्यो नि सङ्घीय संसद भवनमा होइन, मानवाधिकार कर्मीको रूपमा निलो ज्याकेट लगाएर सायद हुनुहुन्थेन, निलो ज्याकेट लगाएर होइन पर्यवेक्षणमा हुनुहुन्थ्यो।
एकदम एकदम म त्यहीँ थिएँ, थिएँ म निलो ज्याकेट लगाएको थिएँ। त्यो आयोगको गाडी पोलिने बेला म त्यहीँ नजिक थिएँ,
हो, आज 46 जनाको पोस्टमार्टम भएको छ र यतिखेर हामी कुराकानी गर्दै गर्दा आर्यघाटमा शव जलाइँदैछ। 46 जनाको अधिकांश 46 जनाकै टाउको र छातीमा गोली हानिएको छ, कोही अगाडिबाट कोही पछाडिबाट। 46 जनाकै म भन्छु है, 46 जनाकै 73 जनाको मृत्यु भएको छ, 46 जनाको पोस्टमार्टम आज अहिले हामी कुराकानी गर्दा सकिएको अवस्था छ र सबैलाई धेरैलाई टाउकोमा, त्यसपछि छातीमा र संवेदनशील अङ्गमा गोली लागेको छ। त्यो बेला देख्नु भएको थियो यहाँले?
देखाएको छौँ र हामीले त्यो कुरा बोलेका पनि छौँ। हामीले जे गर्न सक्छौँ त्यो बोलेका छौँ। हामीले यो गलत भयो, गोली हान्ने प्रक्रिया या मान्छेलाई चाहिँ भिड पन्छौँ, भिडलाई त स्केप गर्ने हो नि त स्टेटले भिड स्केप गर्ने प्रक्रिया र न्यूनतम बल प्रयोग सम्बन्धी निर्देशिका छ होइन।
हो हो।
त्यो बल प्रयोग सम्बन्धी निर्देशिका पालना भएन भनेर हामीले चाहिँ बोलेका छौँ, भनेका छौँ। र यस पछाडि तपाईँले उसै गरी जाने हो भन्दाखेरि
होइन, तपाईँले गलत भयो भन्दै गर्दा भोलिपल्ट अर्को गलत दोहोरिएको छ। जेनजी आन्दोलनले गरेको त्यो दृश्यहरू अहिले हामी हेर्न सकिरहेका छैनौँ। त्यो आन्दोलनमा को को थिए थाहा छैन, लखेटी लखेटी मानिसलाई कुटी कुटी मारिएको छ।
एउटा त्यसको
हेर्नुहोस् त, यति धेरै औद्योगिक प्रतिष्ठानहरू ध्वस्त पारिरहेको छ, सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, जेलबाट मानिसहरू निकालेका छन् कैदीबन्दीहरू।
त्यो भएर हाम्रो चाहिँ अर्को
अर्को गलतको श्रृङ्खला त्यहाँ दोहोरिएको छ। त्यो
त्यो भएर हाम्रो अर्को माग पनि के छ भनेदेखि त्यो दुई दिनको आन्दोलनको होइन, आन्दोलनका लागि चाहिँ प्रभावकारी एउटा चाहिँ समिति आयोग के बनाउने हो बनाऊँ होइन, त्यसमा तपाईँको चाहिँ कार्यान्वयन हुने गरी बनाऊ। अहिलेसम्मका आयोग समितिले कार्यान्वयन गरेका छैन,
रायमाझी र लाल आयोग जस्तै बनाऊ, नबनाउने आधार के छ?
नबनाऊ, कार्यान्वयन हुने गरी।
कानुन त्यही हो, बाध्यता केही छैन।
यसो छ नि, आजको विद्रोह छ नि योभन्दा अगाडिको विद्रोहभन्दा डिफ्रेन्ट छ।
सेलाउँदै जान्छ सर विद्रोह।
अलि दिन सेलाउला फेरि उठ्छ सर, विद्रोह उठ्छ।
अनि
तपाईँले भने जस्तो यो सरकारलाई के छुट छैन भने तपाईँको चाहिँ हिजैका सबै घटनाक्रमहरू दोहोऱ्याउने र त्यही प्रवृत्ति दोहोऱ्याउने छुट छैन यसलाई।
त्यहाँ सबै सुन्नुहोस् न, भाद्र 23 को मात्रै कुरो गरेर भएन, 24 को नि गर्नु पर्यो। जब दुवैले ऐनामा आफ्नो दण्डै नेता देख्न थाल्छन् नि, अनि दुवै के गर्छन्, चुपचाप बसेर सत्ता सञ्चालनको त्यो चासनीमा मात्रै डुब्छन्।
मैले 23को मात्र कुरा गर्छु भनेकै छैन नि,
अहिलेसम्म देखिया त त्यही हो नि
सायद सम्भव नहोला त्यो कुरा अहिले,
भन्ने आशा गरौँ।
आशा गरौँ त्यो सम्भव नहोला। त्यो दुईलाई 23को पनि 24को पनि तपाईँको चाहिँ घुसपेटका कुरा, राजनैतिक भुङ्ग्रोमा रोटी सेक्ने कुरा, यी सबै कुराहरूको चाहिँ एउटा निर्कुल हुनुपर्छ र निर्कुल भए अनुसारको चाहिँ प्रक्रिया, कारबाही, कानुनी दायरा अगाडि बढ्नुपर्छ। त्यो कुरा दुई मत राख्ने कुरा छैन। सारा सार्वजनिक सम्पत्ति हाम्रै हुन्, हाम्रै लगानी हुन्, हाम्रै पैसा हुन्, बन्दा पनि हाम्रै बन्ने हो। त्यस कारणले गर्दा ती दुवै दिनका आन्दोलनहरूको चाहिँ उचित छानबिन हुन जरुरी छ। हामीले त्यहाँ उचित छानबिन हुने, आज गृह मन्त्रालयबाट चाहिँ समिति बनाउने हो कि आयोग बनाउने के समथिङ के चाहिँ पनि व्यक्त भएको छ क्यारे, त्यो आफ्नो ठाउँमा छ। तर त्यो प्रभावकारी हुन सकेन भने त विद्रोहको रूप त चाँडै चाँडै हुने भयो त, विद्रोह त खतरा हुने भयो त। त्यस कारणले पनि देश बनाउनका लागि बन्नुपर्छ भन्नका लागि त उहाँहरूलाई अन्यथा छुट छैन नि। फेरि एउटा अर्को पनि छुट के छैन भने राजनीतिक दलका नेतृत्वहरू या कार्यकर्ताहरू सरकारमा जाँदै गर्दाखेरि उहाँहरूलाई संरक्षण गर्ने एउटा समूह हुन्छ सधैँ दलमा, होइन? इन्डिभिजुअल मान्छे जाँदाखेरि उसलाई संरक्षण गर्ने समूह हुँदैन त्यहाँ, उसका मान्छे हुँदैन, उसका कार्यकर्ता हुँदैन त्यहाँ जोगाउने। त्यस कारणले गर्दाखेरि उसको माखे जालो, एउटा जालो हुन्छ नि त्यहाँभित्रको, त्यो जालो चाहिँ बुन्ने या बन्ने भन्ने कुरा चाहिँ कम सम्भावना हुन्छ। त्यो आशा गरौँ हामीले।
आशा गरौँ, भर्ना गरौँ अहिले पनि, होइन त?
होइन, एकदम शङ्का त राखिरहनुपर्छ।
ल विनोद, जेनजीका प्रतिनिधिहरूले 12 घन्टा अगाडि प्रधानमन्त्रीलाई आमा भनेर ढोगे, संस्कार कति धेरै रहेछ जेनजीहरूमा भनेर ताली पाए उनीहरूले। 12 घन्टा पछाडि नारा घन्काए, त्यहाँबाट थुतेर फाल्छौँ भन्ने जुन खालको प्रवृत्ति देखा परेको छ त्यो प्रतिनिधिहरूमा, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? यही हो तपाईँहरूको देखिने यो?
यसलाई म ठ्याक्कै दुई तरिकाले हेर्छु। उहाँले अगाडि खुट्टा ढोगेको कुरा र त्यसपछि राजीनामा आएको कुरामा चाहिँ पहिलो कुरा उहाँको बोली कुन शैलीमा हुनुपर्ने थियो, उहाँको शैली कस्तो हुनुपर्ने थियो त्यसमा बहस गर्न सकिन्छ होइन। तर दोस्रोचोटि उहाँ प्रधानमन्त्री कार्यालय बाहिर घाइतेहरूको परिवारसहित उपस्थित हुनुहुन्थ्यो, उहाँका केही माग थियो। आन्दोलनमा सत्ताको कुरा, मन्त्री बनाउने कुराभन्दा पहिला चाहिँ घाइतेलाई प्रायोरिटी दिनुपर्छ भन्ने उहाँको धारणा थियो र त्यो स्वाभाविक आक्रोशको रूपमा देखेको कुरा मात्रै थियो, त्यो भएर त्यसलाई अनर्थ रूपमा रह्यौँ।
हो।
तर अघि तपाईँले छुट्याएको एउटा कुरा म जोड्न के चाहन्छु भन्दै गर्दा एभरेस्ट होटल अगाडिको ब्यारिकेड तोड्नुभन्दा अगाडि पनि तपाईँ हामी केही साथीहरूलाई चाहिँ योभन्दा अगाडि नजाम भनेर हात फैलाइरहेको देख्नुहुन्छ। संसदभन्दा अगाडि पनि त्यहाँ सशस्त्रले राखेको भ्यानको माथि एकजना व्यक्ति चढेर सानो ढुङ्गाको टुक्रा देखाएर ढुङ्गा नफैलाउँ है भनेर साइन होल भिडलाई देखाएको तपाईँ देख्नुहुन्छ। भन्न खोजेको, मैले भन्न खोजेको त्यो आन्दोलन सङ्गमित बनाउन प्रयासहरू भएका थिए, त्यसलाई नजरअन्दाज नगरौँ। तर दोस्रो कुरा तपाईँले प्रश्न प्रहरीको प्रमुखलाई पनि सोध्नुहोस्, एकचोटि पूर्व गृहमन्त्रीलाई पनि, योभन्दा अगाडिको गृहमन्त्रीलाई पनि सोध्नुहोस्, त्यसपछि तपाईँले प्रधानमन्त्री गइसकेका प्रधानमन्त्रीलाई सोध्नु, उहाँहरूको हातमा पनि रगत छ। पहिलो गोली लागिसकेपछि चाहिँ गृहमन्त्रीले चाहिँ सुरक्षा संयन्त्रको बैठक बोलाएको कुरा समाचारमा आज नै धेरै समाचारमा आएको कुरा छ। तपाईँकै न्युजमा पनि कुन कुन समूहले कसरी घुसपैठ गरेर भनेर यही टेलिभिजनमा पनि सार्वजनिक भएको छ। त्यही भएर मेरो एउटा बिन्ती अनुरोध के छ भन्दै गर्दा चाहिँ असल नियतले जुन यो विद्रोह भयो, जुन यो विद्रोहको माग थियो त्यसलाई चाहिँ नजरअन्दाज नगर्नु।
होइन, नियतमा हामीले प्रश्न गरिरहेका छैनौँ है। नियत पछाडि जसरी यो अन्ततिर गइराखेको छ, जस्तै तपाईँले भन्नुभयो अहिलेसम्मको राजनीति अब एउटा विश्लेषण के गरिन्छ भने ओलीको अहङ्कार र नेपाली कङ्ग्रेसको अकर्मण्यताका कारणले सिर्जित अहिलेको अवस्था। ओलीको जुन दम्ब देख्थ्यौँ हामी राजनीतिमा, राजनीति गर्नेहरू जनताका सेवक हुन्, सेवकको ढङ्गबाट प्रस्तुत हुनुपर्छ भन्दै गर्दा तपाईँका जेनजीका प्रतिनिधिहरूको बोल्ने शैली, धाक धम्की र पत्रकारलाई पनि धम्काएको जुन देखियो यही रहेछ नि त होइन, सिक्या रहन्छ नि त।
हजुर, यस्तो हो।
दम्ब देखाउनुहुन्न, अहङ्कार प्रदर्शन गर्नुहुन्न, हामी त जिम्मेवार भइसक्यौँ हुनुपर्दछ भन्ने शैली, त्यो संस्कार, यो आन्दोलनले, यो विद्रोहले एउटा राजनीतिक संस्कार पनि सिकाउनु पर्ने हो जनताप्रति, सार्वभौम सत्ता सम्पन्न जनताप्रति नमन गर्ने, उनीहरूलाई दम्ब देखाउने होइन, त्यो खालको संस्कार सिकाउनु पर्ने। अहिले जेनजीका प्रतिनिधि हेऱ्यौँ भने अहङ्कारी र दम्ब चाहिँ प्रदर्शन गरिरहेको हामी देखिरहेका छौँ।
यसमा एउटा आन्तरिक कुरा सबैले जान्नु पनि आवश्यक छ।
के हो यो?
त्यो के भयो भन्दै गर्दा चाहिँ तपाईँले नाम लिनुभएको व्यक्ति चाहिँ हामी पहिलो दिनसम्म हाम्रा केही साथीहरू नेगोसिएसनमा आर्मी चिफले वार्तामा बोलाउँदै गर्दा केही साथीहरू आर्मी चिफको वार्तामा पनि जानुभयो। त्यो वार्तामा गइसकेपछि विभिन्न समूहका साथीहरू त्यहाँ पुग्नु भएको थियो, आर्मीहरूले आफैले नै अप्रोच गरेर बोलाउनु भएको थियो। त्यो अवस्थामा के भयो भन्दै गर्दा त्यहाँ गइसकेपछि हाम्रो माग चाहिँ के थियो भन्दै गर्दा चाहिँ पहिलो चाहिँ हामी यो जुन वार्ता हुन्छ राष्ट्रपतिको उपस्थितिमा गर्न चाहन्छौँ पहिलो नम्बर। दोस्रो नम्बर त्यहाँ वार्तामा समूहमा गएका विभिन्न साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले हाम्रो के थियो भन्दै गर्दा चाहिँ हाम्रो माग यो घटना घट्न पुग्यो, यस्तो परिस्थिति आयो, हाम्रो माग चाहिँ सत्ता परिवर्तन पनि थिएन, केही पनि थिएन, तर यो परिस्थितिमा चाहिँ राष्ट्रपतिको उपस्थितिमा गर्नु पर्यो। दोस्रो संविधान र संवैधानिक सर्वोच्चता र संसद, यो दुईटा कुराभित्र रहेर नै चाहिँ हाम्रो चाहिँ माग सम्बोधन लाने बाटोबाट खोज्नु पर्यो भन्ने कुरा भयो। सायद हाम्रो माग त्यहाँ थोरै साथीहरू थियौँ जसले यो माग राखिरहेको थियो, सायद हाम्रो माग त्यो समूहमा ठुलो समूहमा रुचाइएन पनि होला। त्यसपछि हामी वार्ता टोलीबाट बाहिरियौँ। हामी बाहिरिसकेपछि त्यहाँ जो जो साथीहरू हुनुहुन्थ्यो त्यो माझमा चाहिँ सुदनजी अन्तिममा वार्ताको प्रमुखको रूपमा देखिन पुग्नुभयो। देखिन पुगिसकिसकेपछि बाहिर मिडियामा पनि, मिडिया तपाईँहरूले पनि उहाँलाई बोक्नुभयो, किनभने उहाँ देखिसक्यो, तपाईँहरूले पनि उहाँलाई बोक्नुभयो र वार्ता टोलीमा पनि होइन।
हामीले भोगेका होइन नि विनोदजी, तपाईँलाई थाहै रहन्छ भारतीय मिडियाहरूले जसरी सुदन गुरुङ र सुशीला कार्कीलाई इन्डोर्स गरेका थिए त्यसको श्रृङ्खला तपाईँलाई कतिको थाहा छ?
हजुर,
म केही समयपछि यो विषयमा आउँछु होइन।
म एउटा सकाउन खोजेँ मैले
मैले तपाईँलाई सोधेको चाहिँ हिजो अहङ्कार र दम्बको विरोध गर्दै आएको जेनजी आन्दोलनका प्रतिनिधिहरू अहिले अहङ्कार र दम्बको चुरीमा बसिरहेका छन्, यो स्वीकार्य छ तपाईँहरूलाई?
प्रतिनिधिहरू होइन होइन, मैले तपाईँलाई भने यो प्रतिनिधिको केसमा भन्दैछु, कसरी सुदनजी मात्र प्रतिनिधि बन्न पुग्नुभयो भन्ने केस त तपाईँले बुझ्नु पर्ला नि त।
ठिकै हो यो?
त्यहाँ धेरै साथीहरू थिए।
तपाईँहरूले हिम्मत गर्नु भएन नि त। संसद विघटन तपाईँहरूको माग हो।
होइन, संसद विघटनमा पनि माग होइन, संवैधानिक सर्वोच्चताभित्रबाटै हाम्रो चाहिँ कायम
अनि ओ जुन ढङ्गबाट सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो यो तपाईँहरूको स्वीकार्य हो अब?
होइन। त्यही नै फरक तपाईँले जुन असली नक्कली भन्नुभएको छ,
अनि त अनि खै त हिम्मत? हिजो रगत बग्दै गर्दा तपाईँहरू सडकमा आन्दोलन गर्ने अनि सैनिक मुख्यालय अगाडि गएर बोल्न नसक्ने, कुटाकुट गर्ने, पिटापिट गर्ने, के गरे
हजुर, बोल्न नसक्ने कुरा होइन, सैनिक होइन होइन होइन, सैनिक मुख्यालय अगाडि गएर बोलेको हो, हाम्रो धारणा राखेको, हाम्रो धारणा त्यो वार्ता टोलीमा बस्ने चाहे त्यो आर्मी चिफको तर्फबाट होला चाहे अरू तर्फबाट, हाम्रो धारणा उहाँहरूले अलिकति अपच्य लाग्यो होला, उहाँहरूले त्यो वार्ता टोलीमा हामीलाई चाहिँ सहज तरिकाले स्वीकार्नु भएन, सत्य हो।
अनि छोडेर हिँड्नुभयो।
छोडेर हिँड्यौँ।
ठिक हो यो आन्दोलन गर्ने यत्रा मानिस मरेका छन् अनि आफ्ना माग पुरा भएन ल छोडेर हिँड्यो अरे, ठिक हो यो?
हामीलाई चाहिँ त्यो वार्ता कता जान्छ भन्दा पनि पहिला हाम्रो मुद्दा चाहिँ के थियो म सकाइहाल्छु। पहिलो चाहिँ हाम्रो अरू कुनै पनि कुरा भन्दा पनि सत्ताको कुरा भन्दा पहिला चाहिँ घाइते भएको छ नि, माहौल शान्त गर्नुहोस् भन्ने मात्रै हाम्रो माग थियो। त्यतिको लागि आर्मी चिफलाई भेटेका थियौँ। हामी बाँकी माग राष्ट्रपतिसँग छलफल गर्न चाहन्थ्यौँ, राष्ट्रपतिको उपस्थितिमा, त्यति नै हो।
अनि किन गर्नु भएन त तपाईँहरूले?
त्यो माहौल बनेन, राष्ट्रपतिको उपस्थितिमा वार्ता गर्ने माहौल बनाइएन।
बनाउनु पर्थ्यो नि त माहौल भने, मान्छेको ज्यान जाने गरी आन्दोलन चाहिँ गर्ने अनि माहौल बनेन भनेर आफ्ना मागहरू छोडेर हिँड्ने,
हामीले त्यो प्रयास तपाईँले देख्नु भएन। राष्ट्रपतिको उपस्थितिमा वार्ता गर्ने हर सम्भव प्रयास हामीले गरेका थियौँ, तर त्यो अवस्थामा राष्ट्रपतिलाई अगाडि देखाइएको पनि थिएन। त्यो भएर राष्ट्रपति हुनुहुन्छ हुनुहुन्न पाउनु भएन, हामीले पाएनौँ।
तपाईँले देख्नु पनि पाउनु भएन। ल इन्द्रजी के हो यो?
यस्तो छ, मुभमेन्ट अगाडि बढिसके पछाडि त्यो मुभमेन्टमा आह्वान राख्ने, सदिच्छा राख्ने या समर्थन गर्ने ती सबैको एउटा उपस्थिति रहन्छ। त्यस पछाडि त्यो मुभमेन्टबाट प्राप्त लाभ लिनलाई त्योभन्दा अलि धेरै रहन्छ है। त्यो संसारको नियम हो, यहाँ पनि त्यो देखियो। अब राजनीतिक रूपमा हेर्ने हो भने चाहिँ यो खालको र यो हदको परिवर्तन र सरकारले ठाम छोडिसके पछाडि, सरकारले छोडिसकेपछि कसै नेताले पनि तपाईँको चाहिँ म छु भनेर बोल्न नसकेपछि, पार्लियामेन्टमा त्यत्रा नेताहरू छन् होइन, कसैले पनि तपाईँको सबैको भागाभाग भयो, सबले ज्यान जोगाउन मात्र लागेपछि एउटा भ्याकुम क्रिएट भयो।
सबैको भागाभाग भयो नि होइन?
भ्याकुम क्रिएट भएपछि देशमा यत्रो धनजन सारा कुराको नष्ट भइसक्यो, प्रधानमन्त्री राजीनामा दिइसके, सबै कुरा भइसकेपछि त्यही संसदबाट संसदभित्रका मान्छेलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा पनि त्यति स्वाभाविक कुरा होइन। त्यो
त्यो थियो र माग तपाईँहरूको थिएन नि होइन?
हाम्रो माग चाहिँ के थियो भन्दै गर्दा संविधान जोगिनु पर्यो, संसदभित्रैबाट हाम्रो माग थिएन, संसदबाटै विकल्प खोज्नुपर्छ भन्ने थियो।
संसदभित्रैबाट प्रधानमन्त्री भन्नुभएको थियो र? तर संविधानले त के भन्छ भने प्रतिनिधि सभाको सदस्य बाहेकलाई प्रधानमन्त्रीको रूपमा संविधानले परिकल्पना गर्दैन।
त्यहाँ धेरै विकल्पहरू थिए, त्यहाँ राष्ट्रिय सभाबाट ल्याउने एउटा विकल्प पनि थियो होला, राष्ट्रपति मनोनित गरेको कसैले राजीनामा दिएर विभिन्न विकल्पहरू थिए, त्यसमा छलफल भएन होइन।
राजीनामा दिएपछि त त्यो त फेरि ऊ भइहाल्यो नि, पब्लिक भइहाल्यो, सकिहाल्यो।
बहस चाहिँ कता गयो भन्दै गर्दा चाहिँ, बहस कता गयो भन्दै गर्दा चाहिँ एक त हामी कुनै पनि अवस्था यस्तो हुन्छ भन्ने आएका थिएनौँ। त्यो 2 दिनको अवस्थामा जुन इन्टेन्सिटीका साथ माहौल गइरहेको थियो त्यो अवस्थामा जति जे जेनजीले प्रयास गर्न खोज्यो त्यो प्रयासमा त्यहाँसम्म हामी पुगेको हो।
भनेको तपाईँको दाबी जेनजीको बहुसङ्ख्याले चाहिँ संसद विघटन चाहेको थिएन, जेनजीको बहुसङ्ख्याले चाहिँ अहिलेकै संविधानभित्रबाट प्रधानमन्त्रीको नियुक्ति चाहेको थियो, तथापि यो जे भयो जेनजीको बहुसङ्ख्याको यो खालको परिकल्पना थिएन, त्यही हो।
हजुर हजुर, थिएन थिएन।
यस्तो हुन्छ आन्दोलन, बहुसङ्ख्याले लिएको भावना सम्बोधन हुँदैन र आन्दोलन अन्त जान्छ। यसलाई हाइज्याक भएको भन्छ कि भनिँदैन?
अब
होइन, मलाई यो भन्नुहोस् न, आन्दोलन बहुसङ्ख्याले गर्यो
आन्दोलनको इस्यु हाइज्याक भयो भन्ने कुरा होला त तपाईँले भन्न खोज्नु भएको चाहिँ, या अरूले भनेका पनि, पब्लिकले भनेका पनि बहुसङ्ख्यको थियो थिएन भन्ने कुरा त्यो 3 दिनको माहौल आज हामी बडो पिसफुल, एउटा जसले जे जे भने नि अन्तरिम सरकार भयो नागरिक सरकारको अन्डरमा बसेका कारणले यो 5 दिनमा हामी चाहिँ सहज ढङ्गले जुन अनुभव गरेका छौँ त्यो 3 दिनको अनुभव हाम्रो त्यो रहेन। त्यो नरहिसके पछाडि त्यो माहौलमा हामीले अहिले छलफल गर्दै गरे जस्तो त्यति सहज परिस्थिति पनि थिएन। कसैले बुन्टो ठडाइदिएनन्, कोही मान्छे तपाईँको अर्कालाई उठाएर ल्याउनु त होइन, आह्वान गरेर त होइन।
होइन, जेनजी सुन्नु न, विनोदजीहरू जस्तो त्यही पनि उहाँ दाबी गरिरहनु भएको
अब बहुसङ्ख्यको माग हो कि होइन भनेर हामीले भोटिङ गरेका पनि छैनौँ, होइन? उहाँले गर्नु भएको छ, ठिक छ त,
होइन, एउटा यो
छ, पत्याउनु पर्यो
उहाँको दाबीलाई अन्यथा भन्न पर्ने पनि छैन, उहाँले भनेको कुरो ठिकै होला, तर अब हामीले पनि काउन्टिङ गरेका छैनौँ, सङ्ख्यात्मक हिसाबले छलफल गर्ने विषय पनि होइन।
पत्याउनु पर्यो यतिखेर जेनजीको
पैतालाको यो तपाईँको हत्केलाको मतमा चाहिँ सरकार परिवर्तनमा चाहिँ काउन्टिङ हुन्छ, पैतालाको मतमा चाहिँ सङ्ख्या काउन्ट हुँदैन के, परिस्थिति काउन्ट हुन्छ।
तपाईँले एउटा नछुटाउनु पर्ने कुरा चाहिँ के हुन्छ, हाम्रो त्यति बेलाको प्रायोरिटी, अहिलेको माहौल शान्त होस् भन्ने मात्रै थियो, मात्रै भन्न खोजेको माग भनेको छैन
मात्रै थियो, त्यत्रो मानिसको ज्यान गयो, अब शान्त भए हुन्छ, मागसाग जेसुकै होस्।
होइन, त्यो होइन, त्यो तपाईँको भाषामा भयो, त्यो होइन तपाईँको भाषामा भयो।
होइन, तपाईँहरूको कुरो चाहिँ के, तपाईँको कुरो चाहिँ के क्या, शान्ति भए हुन्छ जसरी पनि।
हाम्रो माग के थियो भन्दा यत्रो मान्छेको ज्यान गयो, पहिला त्यसमा ध्यान दिनु पर्यो, अरू मान्छेको ज्यान नजाओस् त्यसमा जानु पर्यो, शान्ति कायम हुनु पर्यो भन्ने कुरा हो।
तर तपाईँहरू डिस्कर्डमा नेता छान्दै हुन्थ्यो नि होइन?
होइन, यो पनि होइन होइन होइन, यो तपाईँले यसलाई मलाई एकचोटि कम्प्लिट गर्न दिनुहोस्, किनभने यो महत्त्वपूर्ण कुरा हो।
कति थिए मानिसहरू त्यहाँ?
आन्दोलनको वार्ताको कुरामा के भन्दैछु, आन्दोलनमा अन्तिमसम्म वार्तामा बस्ने साथीहरू जुन अहिलेको परिस्थिति आयो त्यसमा उहाँहरूले सहमति जनाउनु भयो। त्यो सहमतिको दस्तावेज अहिले यत्रो आन्दोलन हुँदा सहमतिको दस्तावेज हुन्छ। साथीहरूसँग हाम्रो आग्रह पनि के छ भन्दा गर्दा सहमतिको दस्तावेज खै जुन जुन पक्ष वार्ताको टेबलमा बसेको छ त्यो पनि हामी पनि भनिरहेछौँ, हाम्रै साथीहरूलाई भनिरहेछौँ। तर वार्तामा अन्तिमसम्म बस्ने साथीहरूले सहमति जनाउनु भयो। तर त्यो छोटो माहौलमा उहाँले भनेको छ जेनजीसँग नागरिक समाजको अपेक्षा पनि जेनजीमा राख्ने, संविधानविदको अपेक्षा पनि जेनजीमा राख्ने, सबै कुराको अपेक्षा छोटो समयमा जेनजीमा राख्दै गर्दा सायद यो पनि गलत हो कि जस्तो मलाई लाग्छ। सायद त्यो पनि नागरिक समाज कतै पनि देखेन, राजनीतिक दलको नेता कतै पनि देखेन, परिस्थिति भग्नावेश भइसकेको छ, त्यहाँ आँखा अगाडि तपाईँको चाहिँ कोही पनि छैन, सबै अपेक्षा जेनजीको माथि। त्यो भएर चाहिँ यो प्रश्न चाहिँ बुझ्न जरुरी छ।
अनि आन्दोलन गर्नेहरूले लिनु पऱ्यो नि त जिम्मेवारी, भौतिक जिम्मेवारी लिनु पर्यो, नैतिक जिम्मेवारी लिनु
जिम्मेवारी त लिनु पर्यो, नैतिक जिम्मेवारी लिनु पर्यो।
विनोदजीले भनेको एउटा कुरा महत्त्वपूर्ण कुरा छ, जेनजीले जुन विद्रोहको आह्वान गर्यो र विद्रोह भयो त्यसमा सबै खालका मान्छे संलग्न भए, त्यसको भोलि चाहिँ छानबिन होला नहोला त्यो आफ्नो ठाउँमा छ।
पर्यो। होइन, उहाँहरू आत्तिनु भएको छ त्यो हिंसा देखेर,
अब त्यसरी पनि नभनौँ होइन, त्यसरी पनि नभनौँ, किनभने यो मुभमेन्ट ल्याउने श्रेय जसले गरेको छ कुशासनको विरुद्ध, त्यसलाई रेस्पेक्ट पनि गरौँ, त्यसलाई सम्मान पनि गरौँ।
होइन, उहाँहरू होइन सम्मानै गरे।
मैले यहाँनिर भने उहाँले भनेको कुरा कहाँनिर मैले जोडेँ भने त्यो
हाम्रा दर्शकहरू के खोजिरहेको छ साँच्चै जेनजीहरू खै त एकजना देखिया अहिले सुदन गुरुङजी, सुदन गुरुङजीलाई अन्यथा भन्न खोज्या होइन, तथापि उहाँको सम्बन्धमा जे जस्ता कुरा आएको छन् त्यो विषयमा नै हामी कुराकानी गर्छौँ।
यस्तो छ दर्शक होइन, यस्तो छ कि सुशीलजी, यो दर्शक तपाईँ
खै त हिजो आन्दोलन गर्ने जेनजीहरू खै भन्ने प्रश्न गरिरहेका छौँ जनताले।
यसो छ कि दर्शक तपाईँ र म नै हौ, कुरा बुझ्नुभयो नि। दर्शक त आम नेपाली त तपाईँ र म नै हो नि, पत्नी त हामी जस्तै जस्तै उहाँ जस्तै हो। दर्शकले जहिले जे पनि खोजिरहेको हुन्छ के, उसको आफ्नो आफ्नो अनुकूलको
दर्शकले जेनजी खोजे, मैले आज विनोदजीलाई यहाँ भने।
उसको आफ्नो आफ्नो अनुकूलको आँखाबाट हेर्दाखेरि आफ्नो अनुकूल खोज्या हुन्छ। कसैलाई कसैको पछि लाएर खान पाएको छ भने त्यतातिर खोज्छ, कसैलाई रिस उठ्या छ भने पोलेको ठिक हो भन्छ, होइन? भनेको आफ्नो अनुकूलको खोज्छ। तर विनोदजीले भनेको एउटा कुरा इम्पोर्टेन्ट कहाँ आएर आयो भने जतिखेर जेनजीहरू वार्तामा बस्दै थिए, they are not mature त्यो वार्ताका लागि उहाँले भनेको कुरा होइन, मतलब शब्दमा जेसुकै होस्, त्यसमा नागरिक समाजको भूमिका छैन, पोलिटिकल पार्टीको भूमिका छैन। उहाँहरूको सदिच्छा के थियो? हामी पनि के भन्यौँ भनेदेखि हामीले आह्वान गर्दा पनि संविधानमा हान्न पाउँदैनौँ, संसदबाटै खोज, संसद विघटन गरेर खोज, त्यहीँबाट त्यहीँभित्रबाट खोज्ने प्रयास गर, सकेनौ भने अर्को अल्टरनेट राज्यलाई चाहिँ तपाईँको के भन्छ नेतृत्वविहीन राख्न पाइँदैन, संविधान माग्न पाइँदैन, व्यवस्था माग्न पाइँदैन भनेर चाहिँ हामीले जानेर भन्यौँ नि। उहाँले भनेको इम्पोर्टेन्ट कुरा के हो भने यत्र राजनीतिक दलका नेता र यत्र नेता छु भनेर अहिले तपाईँको चाहिँ आवाज काहीँ काहीँ खरानीको थुप्रोबाट उठाउनेहरू या हामी जस्ता नागरिक समाजका मान्छेहरूले आफ्नो तपाईँको चाहिँ त्यहाँ सहभागिता जनाउन त गएनन् नि त, गएनन् नि होइन।
कहाँ गए भन्ने
नगइसके पछाडि संविधानविद पनि जेनजी हुन सक्दैन, सरकार चलाउन सक्ने सक्षम या प्रशासक लेभलको पनि हुँदैन, आत्मबल पनि हुँदैन।
विश्वास गरे होला नि।
त्यो लेभलको आन्दोलन र आत्म तपाईँको चलाउने फरक कुरा हो, क्रान्ति र तपाईँको चाहिँ फेरि शान्तिको अवस्था सरकार चलाउने फरक कुरा हो।
हुन्छ, ल
त्यो अवस्थामा उहाँहरूले सपोर्ट पाउनु भएन, त्यस कारण यो परिस्थिति भयो भन्ने कुरा विनोदजीको हो।
हुन्छ, हस् हुन्छ। विनोदजी कुरा त म विनोदजीलाई सोधिहाल्छु, इन्द्रजीलाई अर्कै कुरा सोधे म फेरि आउँछु।
होइन, कुरो मैले त्यही उठी ल्याइदिएको हो।
सकसमा देश यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सकसमा देश यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल र जेनजीका अभियन्ता विनोद देउवासँग। ल विनोदजी, अहिले तपाईँहरूको प्रतिनिधिको रूपमा सुदन गुरुङ निर्विकल्प रूपमा देखिनु भएको छ होइन त? हामी नेपालको ज्याकेट लाएर हिँड्नुहुन्छ उहाँहरू र अब उहाँले हिजो के गरिरहनु भएको थियो, एउटा समाजसेवा गरिरहनु भएको थियो भने फरक कुरा हो।
त्यसलाई
आज जब जेनजीको प्रतिनिधित्वमा हामी नेपाल जोडिन्छ नि, हामी नेपाल जेनजीसँग जोडियो, आन्दोलनसँग जोडियो, उहाँले जोड्नु भएको छ। तपाईँले हामी नेपालको वेबसाइट एकचोटि भिजिट गर्नुभएको छ अनि छ कि छैन मात्रै हेर्नु भएको छ?
वेबसाइट भिजिट गरेँ होइन, वेबसाइट हामी नेपालको वेबसाइट तपाईँले सोध्नु भएको
फ्री टिबेटदेखि स्टुडेन्ट फर फ्री टिबेट जस्ता र विभिन्न भारतीय त्यस्ता खालका शङ्कास्पद अथवा विवादास्पद संस्थाहरूसँग उहाँले डोनेसनदेखि लिएकोदेखि लिएर नेपालका चर्चित बिचौलियासम्म, म नामै भनिदिन्छु नि, इन्फिनिटी होल्डिङ्सका दीपक भट्टदेखि शङ्कर समूहसम्म उहाँको जुन खालको सम्बन्ध देखिएको छ, यो सुखद हो। यहाँलाई के लागिरहेछ?
तपाईँको प्रश्न पनि मैले बुझेँ। सुदनजीलाई म योभन्दा अगाडिदेखि चिन्छु, जुन बेला कोभिडको बेला इनफ is enough भन्ने आन्दोलन भएको थियो, मैले उहाँलाई चिनेको कति हो भन्दै गर्दा आन्दोलन अभियान हुँदै गर्दा उहाँ एक्टिभली इन्भल्भ भएको देखायो। त्योभन्दा बाहेक उहाँको ब्याकग्राउन्ड, हामी नेपालले कहाँबाट फन्ड ल्याउँछ भन्ने कुरा अहिले तपाईँहरूले नै मिडियामा खोज तलास गर्न थालेपछि केही कुरा देखियो। निर्विकल्प लिडर होइन उहाँ, त्यहाँ अरू साथीहरू पनि हुनुहुन्छ हो, त्यो मिडियामा उहाँबाट भिजिबल हुनुभयो
अहिले देखा परिरहनु भएको छ नि त, उहाँ नै प्रतिनिधित्व गरिरहनु भएको छ जेनजी आन्दोलनको अहिलेसम्म।
हो।
मैले यो विषयमा चाहिँ तपाईँको धारणा अथवा जेनजीका अरू युवाहरूको भावना तपाईँले सम्बोधन गर्नुहुन्छ होला, प्रतिनिधित्व गर्नुहुन्छ होला भनेर सोधेँ, उहाँप्रति तपाईँहरूको धारणा चाहिँ के हो? ठिक छ, स्वीकार्य हो कि के हो कुरो?
यस्तो म यसलाई यसरी हेर्छु, हेर्नुहोस्, उहाँलाई तपाईँले निर्विकल्प लिडर भन्नुभयो, त्यहाँ अरू साथीहरू पनि हुनुहुन्छ, तर भयो कस्तो भन्दै गर्दा चाहिँ वार्ताको ठुलो समयमा उहाँको महत्त्वपूर्ण भूमिका रह्यो होइन, र अहिले मिडियामा उहाँ बढी एक्सपोज हुनु, भन्दा बाहेकका साथीहरू पनि वार्ताको टेबलमा हुनुहुन्छ।
तपाईँले अघि हामीलाई आरोप लगाउनु भएको थियो, तपाईँहरूले नै अरू कसैलाई बोक्नुभयो। हामीले भन्दा पहिला भारतीय मिडियाहरूले जसरी प्रोजेक्सन गर्दै थियो नि, मैले नाम लिएका व्यक्तिहरूको, त्यो याद गर्नु भएको छ?
हाम्रो त्यता मिडियामा कता के आइरहेछ भन्ने ध्यान थिएन, जुन समय जुन परिस्थितिमा हामी थियौँ होइन, गल्ती यहाँ भएको छैन, गल्ती यहाँ किन भएको छैन भन्दै गर्दा चाहिँ होइन होइन
गम्भीर गल्ती यहाँनिर भइरहेछ, गम्भीर गल्ती यहाँ भइरहेको छ। ल समस्या यहाँनिर छ। फेरि बुझ्नुपर्छ विनोदजी, तपाईँहरू जस्तोले यो प्रश्न उठाइसकेपछि हामी यसलाई मनन गर्छौँ, हेर्छौँ, के भयो, गल्ती भएको छैन भन्ने अर्को खालको दम्म नदेखाउनुहोस् न। गल्ती भएको छ तपाईँहरूको।
होइन,
कोही व्यक्ति तपाईँहरूको प्रतिनिधि बन्दैछ भने यसको इतिहास कोसँग जोडिएको छ के छ हेर्नुहोस् भन्दा गल्ती भएको छैन भन्न थाल्नु भने तपाईँहरू कहाँ पुग्नुहुन्छ?
यस्तो उहाँ तपाईँले सुरुदेखि नै प्रश्नहरू मेन मुद्दा कहाँ के भन्ने भन्दा पनि व्यक्तिमा नै सीमित भयो। तर म भन्छु हो, म यहाँ एउटा यसमा तपाईँलाई म के भन्न चाहन्छु भन्दै गर्दा आन्दोलनमा आउँदै गर्दा उहाँ चाहिँ म यो आन्दोलनमा सहजकर्ताको रूपमा हामीहरू आइरहेछौँ भनेर आउनु भएको थियो।
हो, मेन मुद्दा यहाँ जोडिन्छ, अब हेर्दै जानु होला। हो,
सहजकर्ता रूपमा आइसकेपछि पछि आन्दोलन जुन परिस्थितिमा गयो त्यसपछि उहाँले नेतृत्व लिनुभयो, वार्ता टोलीमा जानुभयो, उहाँ मात्र हुनुहुँदैन है, फेरि अरू साथीहरू।
मेरो प्रश्न बुझ्नुभयो तपाईँले?
तपाईँको प्रश्न मैले बुझिसकेको छु,
हो, त्यो गम्भीरता त देखेन तपाईँहरूमा।
तर होइन होइन गम्भीरता होइन, तपाईँले जस्तै एउटा कोण मात्र मात्रै उत्तर खोजिरहनु भएको छ, तर त्यसले न्याय गर्दैन। होल जुन परिस्थितिमा हामी सिर्जना भएको छ त्यसलाई न्याय गर्दैन।
होइन, तपाईँहरूको जेनजीको आन्दोलन कसले चलाइरहेछ भित्रबाट अथवा यतिखेर कसले चलाउन खोजिराखेको छ भन्ने म सङ्केत गरिरहेको छु। तपाईँहरू यसमा गम्भीर भइदिनुहोस् भन्ने मेरो प्रश्नमा आग्रह पनि छ।
तपाईँले भनेको कुरा गम्भीर पनि छौँ हामी। यो आन्दोलनको विषयमा जोड्दै गर्दा उहाँले अघि पनि भने फेरि भन्छु, सहजकर्ताको रूपमा उहाँ यो फेसिलिटेट गर्छु भनेर आउनु भएको थियो, जेनजीले गरेको आन्दोलनमा धेरै कुरा होला भनेर आउनु भएको थियो होइन।
होइन, म व्यक्तिमा गइनँ, प्रवृत्तिमा गइरहेको छु क्या।
तपाईँ व्यक्तिमा नै जानुभयो, तपाईँले होइन
यस्ता खालका आन्दोलन होइन, मैले व्यक्ति एउटा भन्दा नि त्यो व्यक्तिले देखाएको प्रवृत्ति के हो, म उहाँप्रति कुनै आग्रह पूर्वाग्रह केही पनि छैन हाम्रो।
जस्तै अब तपाईँले
तर जे आइराखेको छ अहिले मिडियामा, यसमा तपाईँहरूको धारणा बुझिरहेको छौँ हामीले।
उहाँले उहाँको शैली जुन किसिमले शैली देखियो त्यो शैली पक्कै पनि धेरै रुचाउनु भएन, त्यो शैली त्यसरी नहोस् भन्ने हाम्रो चाहना पनि हो, त्यस्तो नहोस् भन्ने हाम्रो चाहना पनि हो।
तपाईँहरूलाई चाहिँ के लाग्छ इन्द्रजी? अब नेपालको राजनीतिमा यस्ता खालका घटनाहरू, कोही राजनीतिमा उदाउने अथवा अस्ताउने कुरामा कसको प्रोजेक्सन हुन्छ, कसको त्यहाँभित्र के के हुन्छ भन्ने कुरा त हामीले सुन्दै आएको, हेर्दै आएको, भोग्दै आएको।
बाढी आउँदाखेरि जे पनि बगाएर ल्याउँछ।
कतिपय अवस्थामा कुरो त्यति मात्रै छैन, कतिपय अवस्थामा देखेका कुरा पनि प्रमाण नभएर भन्न नसक्ने छोडेका होइन।
छोडेका छौँ।
अहिले चाहिँ के हो यो फ्री टिबेट मुभमेन्टमा लागेको व्यक्तिदेखि लिएर अहिले प्रधानमन्त्रीलाई दलाई लामाको दुर्लभ जुन शुभकामना आछ यो यसै आएको भनेर नजरअन्दाज गर्ने हो कि त्यहाँ काहीँ न काहीँ कनेक्सन छ भनेर त्यो ढङ्गबाट पनि खोज्न थाल्ने हो कि त्यतातिर नै गाम्भीर्यता देखाउन थाल्ने हो कि होइन यो त षड्यन्त्रको सिद्धान्त हो भनेर छोडिदिने कि, यहाँलाई के लाग्छ?
यस्तो छ, फ्री टिबेटको कुरा त हेर्नु दलाई लामाले आफैले छोडिसकेका छन्, त्यस कारणले त्योले कुनै अर्थ राख्दैन। नेपालमा बसेर टिबेट फ्री पनि हुँदैन, हुने हुने
होइन, अर्थ त उत्तरी छिमेकीसँगको सम्बन्धमा कुटनीतिमा अर्थ राख्छ नि इन्द्रजी तपाईँले।
कुटनीतिमा सधैँ राखेको छ नेपालको।
अनि
नेपालको चाहिँ नेपालको समस्या उत्तर दक्षिण सधैँ छ, उत्तर दक्षिणले प्रोजेक्सन पनि सधैँ छ, उत्तर दक्षिणले आन्दोलन गराउने र तुहाउने पनि सधैँ छ, उत्तर दक्षिणले उचाल्ने र पछार्ने पनि छ, सरकार बनाउने र ढलाउने पनि छ, सधैँ छ त। अनि अहिले हुँदैन भनेर तपाईँले कल्पना गर्न सक्नुहुन्छ? म गर्न सक्छु।
हुँदैन कहाँ भने हो, भएको कुरा जनतालाई भन्ने हाम्रो दायित्व हो नि त, त्यो पनि भनिरहेका छौँ हामी।
यस, त्यस कारणले गर्दाखेरि अब तपाईँको आन्दोलनलाई अर्ग्यानिक होइन भनेर भन्न सक्दैनौँ हामी, भन्न हुँदैन।
होइन, आन्दोलन त अर्ग्यानिक नै हो, रगत बग्यो, तर त्यस पछाडि के हो भन्ने प्रश्न हो।
तर
त्यता
युवाहरूले चेन अफ कमान्डमा आन्दोलन नगरे कारणले चाहिँ तन्नेरीहरूको आन्दोलनलाई अन्यथा भन्न पाइँदैन कसैले। के तपाईँहरू मैले त पाउँदै पाउन्नौँ, अरूले पनि पाउँदैन तन्नेरीको आन्दोलनलाई, चेन अफ कमान्डको होइन यो।
बुझौँ क्या भनिरहेका छौँ, आन्दोलनपछि के भइरहेको छ सोधिरहेका छौँ।
तर म तरमा आएँ, आन्दोलन पछाडिका गतिविधि या आन्दोलनकै बिचका गतिविधिमा पनि पानी धमिलो भएपछि तपाईँको माछा मार्नेका सङ्ख्या हुँदैनन् र माछा मार्न खोज्दैनन् परिस्थितिमा भनेर आकलन गरियो भने त्यो तपाईँको हाम्रो बुझाइको कमी हुन्छ फेरि। त्यस कारणले गर्दा प्रत्येक देशमा, एसियाका अरू अरू छिमेकी देशमा पनि आन्दोलन हुँदाखेरि त्यसका मुभमेन्टलाई भएको घटनाहरू
होइन, मैले तपाईँलाई सोधेको छु, त्यो आन्दोलन भावना जोडिएको आन्दोलन पनि हो, किनकि जेनजी एउटा कोहर्ट हो र कोहर्ट भनेको एउटा निश्चित समयमा जन्मेका व्यक्तिहरूको निश्चित एउटा अनुभव हुन्छ भन्ने मानिन्छ। जेनेरेसनल फ्रेमवर्क थ्योरीले यो भन्छ होइन।
त्यो भित्र यस्तो प्रेम छ उनीहरूको फेरि।
अब सुन्नु, सन् 1997देखि 2012 बिचमा जन्मिएका नेपालको कुरा गर्ने हो भने, विश्वकै कुरा गर्ने हो भने, र यो चाहिँ प्रविधिमा अभ्यस्त भएको पहिलो पुस्ता हो। हामीले त राजनीतिक ढङ्गबाट पनि पछिल्लो सचेत पुस्ता भन्ने गरेका छौँ। भावना जोडिएको युवाहरूको समूह हो।
हजुर,
तथापि एकजना जेनजी आन्दोलनमा मारिएका व्यक्तिको शव जलाइँदै गर्दा तीनजना परिवारको सदस्य त्यहाँ रुँदै थिए। भावना जोडिएको अवस्था त्यो हुन्छ, त्यहाँ पुग्दैन थिए जेनजीहरू, खै कहाँ गए?
हो, यो एउटा तपाईँको अलिकति रिसर्चमा कमी भए जस्तो लाग्यो। तपाईँले एउटै व्यक्तिलाई सबै ठाउँमा अपेक्षा गर्नुहुँदैछ पनि होला, धेरै जेनजीहरू पुगेका पनि छन्, हामी आफै पनि पुगेका छौँ। त्यो भएर तपाईँले मिडियामा जति देखियो, मिडियामा जति देखाइयो त्यतिको आधारमा यसरी आन्दोलनलाई चाहिँ उ नगर्नुहोस्।
त्यो घटनामा त्यो भएको थिएन, त्यो घटनामा भएको थिएन, गएको थिए जेनजीहरू, गएको थिए त्यहाँ आर्यघाटमा शव जल्दै गर्दा त्यो भएको थिएन त्यस्तो।
हजुर, कता? हजुर, साथीहरू पुग्नु भएको छ। तपाईँ त्यही एउटै अनुहारलाई सबै ठाउँमा खोज्दै हुनुहुन्छ, तपाईँ त्यही एउटै अनुहारको पछाडि हुनुहुन्छ। जेनजीहरू सबै ठाउँमा पुगेका छन्, घाइतेको ठाउँमा अस्पताल पनि पुगेका छन्।
विनोदजी, तपाईँले मेरो प्रश्न बुझ्नु भएन कि तपाईँ प्रश्नमाथि नै आरोप लगाइरहनु भएको छ?
तपाईँको प्रश्न मैले बुझेँ, एउटा त प्रश्नमाथि
भावना जोडिएको आन्दोलन हो भने त्यहाँ खोइ त जेनजीहरू देखिएनन् भन्दा रिसर्च पुगेन भन्ने नि।
होइन, रिसर्च पुगेन किन भने जेनजी गएको त पुगेको थिएँ, जेनजी मजाले पुगेको थिएँ।
पुगेका थिए, कतिजना पुगेका थिए? तपाईँसँग प्रमाण छ, देखाउन सक्नुहुन्छ?
जेनजी तपाईँको हो, तपाईँ होइन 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 तपाईँको मेरो प्रश्नलाई नै,
हाम्रो दर्शकलाई देखाइदिनुहोस्। मलाई अहिले हेर्नुहोस्, तपाईँहरूप्रति कुनै आग्रहपूर्ण प्रश्न राखिरहेको छैन। सुन्नुहोस् न, विनोदजीले यति भनिसकेपछि देखाइदिनुहोस् दर्शकहरूलाई। ल,
तपाईँको प्रश्नमा नै मेरो प्रश्न किन हो भने केही साथीहरू अहिले पनि घाइतेलाई ब्लड खोज्दै,
अहिले कुरा गरे होइन भने योभन्दा अगाडि जुन सामाजिक सञ्जालमा भाइरल भयो यो गलत भयो, यो होइन असत्य हो भनेर प्रमाणित गरिदिनुहोस् क्या।
हजुर
तपाईँहरूलाई हामीलाई यो हो भन्न पर्याय पनि छ
होइन, प्रमाणित गर्ने कुरा के हो भन्दै गर्दा तपाईँले अहिले प्रमाणित गर्नु भने म तपाईँलाई अहिले कार्यक्रम सकेपछि साथीहरू यहीँ बोलाएर भेटाइदिन्छु। तपाईँले प्रमाणको रूपमा के खोज्नुभयो?
भनेको हरेक त्यहाँ शव दहन गर्दै गर्दा पुग्नु भएको छ साथीहरू,
साथीहरू पुग्नु भएको छ, मजाले पुग्नु भएको छ। म तपाईँलाई भन्दैछु साथीहरू कहाँ कहाँ पुग्नु भएको छ, साथीहरू कहाँ कहाँ पुग्नु भएको छ भन्छु।
त्यसो त्यो गलत हो
साथीहरू आर्यघाट
होइन? पुग्नु भएको होला, तर त्यस्ता दृश्यहरू जे आइरहेको छ नि सामाजिक सञ्जालमा, यो चाहिँ गलत हो।
कस्ता दृश्यहरू
ल फेरि कतिपटक भन्ने एउटै विषय, भावना जोडिएको आन्दोलनमा कसैको शव जल्दै गर्दा तीनजना परिवारको सदस्य मात्रै देख्न बाध्य भयो नि सामाजिक सञ्जालका प्रयोगकर्ताहरू, यो के हो भने
भन्नुहोस् न, फेरि भनिदिनुहोस् न, दर्शक क्लियरिफाई हुनुहुन्छ। त्यो घटनाको बारेमा मलाई थाहा भएन त भनौँ, होइन होइन, तपाईँले तिनजना देख्नु भएको भन्ने कुरा मलाई थाहा भएन, होइन।
हो? अनि थाहा नभएको कुरामा रिसर्च पुगेन भन्ने नि, थाहा नभएको कुरामा रिसर्च पुगेन भन्ने नि विनोदजी।
रिसर्च नपुगेन किन भने आर्यघाटमा तपाईँ एकचोटि मलाई कम्प्लिट गर्न दिनुहोस्, फेरि यो किनभने दर्शक भ्रममा हुनुहुँदैन भन्ने मात्रै हो। तपाईँले भन्न खोज्नु भएको साथीहरू आर्यघाटमा पनि पुग्नु भएको छ, साथीहरू ब्लड बोकेर अस्पताल अस्पताल पनि पुग्नु भएको छ। त्यो भएर यो समूहमा जोडिएको, यो आन्दोलनमा जोडिएका साथीहरू यी सेवाका कामहरूमा पनि सबै ठाउँमा जोडिनु भएको छ।
गरेनन् कहाँ भनेको छ र भने गरिरहेछन्, तथापि त्यस्ता चुक भएका छन् र देखाएको क्या तपाईँहरूलाई?
हजुर, चुक चुक भन्ने होइन होइन होइन, सबै ठाउँमा साथीहरू पुग्नु भएको छ, सबै ठाउँमा पुग्नु भएको छ।
गरेन कसले भनेको छ?
तपाईँले यसमा चाहिँ सीमित अनुहार मात्र खोज्नु भयो भने फरक कुरा हो, सबै ठाउँमा साथीहरू पुग्नु भएको छ।
शैली पुरानैको जस्तो छ। शैली प्रश्न गऱ्यो भने रिसर्च पुगेन भन्दै आएछ।
होइन होइन, रिसर्च पुगेन किन भन्नु,
हामी तथ्यसहित आफ्नो कुरो राख्दाखेरि हो यहाँ गल्ती भएछ होला, यस्तो थियो अवस्था भन्न सक्ने हिम्मत जेनजीमा पनि देखिएको
होइन होइन,
सुध्रिन
छ।
साथीहरू सबै ठाउँमा पुग्नु भएको छ।
सुन्नुहोस्,
सुधार्न सबै पर्छ।
त्यही त हामीले तथ्यसहित राख्दाखेरि विनोदजी तपाईँले रिसर्च पुगेन भन्ने होइन कि गल्ती भएछ भनेर स्वीकार गर्ने है त।
होइन यस्तो होइन, त्यहाँ गएर आएकै साथीहरू हुनुहुन्छ।
ल यतिमा पुग्नु मलाई होइन, त्यहीँ नजान नभएको हुनसक्छ, त्यो प्रमाणसहित बोलिरहेको छु नि म त।
हजुर
अनि त्यसै भन्दिनँ रिसर्च पुगेन भनेर होइन, पुरानै शैली।
हजुर, होइन पुरानै शैली होइन, साथीहरू गएर आएकै साथीहरू हामीले भेटेका छौँ, त्यो भएर मात्रै भनेको तपाईँलाई।
इन्द्रजी अब गर्ने के?
अहिले बन्दै गरेको मन्त्री परिषदले पहिला कुरा त दुईटा आयोग समिति के हो त्यो बनाउन जरुरी छ तत्काललाई। त्यस पछाडि गएर सरकार, अघिल्लो सरकारकै तपाईँको चाहिँ संविधानलाई संशोधन गर्ने भन्ने उहाँहरूको पनि प्रस्ताव थियो। संविधानका कतिपय असहज भएका कुरा, कार्यान्वयनमा आउन अप्ठ्यारो भएका कुराहरू, यी सबै कुराहरूलाई समेटेर त्यो प्रस्ताव पनि गर्नु पर्यो र सबैसँग मिलेर काम गर्न सक्नुपर्छ यो सरकारले। यसले तपाईँको एक लिएर मात्र काम गर्न सक्दैन, डिसिजन आफ्नो हो सरकारको। दुईटा आयोग सम्पत्ति छानबिन सम्बन्धी कहाँबाट बन्छ मैले अहिलेसम्म त्यो उ गर्न सकेको छैन, निक्लेला बाटो होइन। एउटा यो घटनाको चाहिँ सत्य तथ्यको विषयमा एउटा निक्लिनुपर्छ र कार्यान्वयन हुनैपर्छ, होइन भने यस्ता घटनाहरू फेरि पुनरावृत्ति हुन्छन्। हामी दण्डहीनताको पक्ष होइन, म भन्नु त पाउनु पर्यो त।
कतिचोटि भन्ने क्या यो रायमाझी आयोग कहाँ छ, लाल आयोग कहाँ छ, त्यसको नियति दोहोरिँदैन भन्ने आधार चाहिँ भन्नुहोस्।
एउटा मानवाधिकार कर्मीले, म एउटा ह्युमन, म
लाल आयोगको नियति दोहोरिँदैन, रायमाझी आयोगको नियति दोहोरिँदैन भन्ने चाहिँ भन्नुहोस् न, अरू नभन्नुहोस्।
होइन त्यसको ग्यारेन्टी म लिन सक्दिनँ। तपाईँले भनिरहेको कुराको हो, त्यसको ग्यारेन्टी लिने निकाय पनि होइन, म जिम्मेवार व्यक्ति पनि होइन त्यसको। तर म एउटा एक्टिभिस्टका हिसाबले मानवाधिकारको चाहिँ दृष्टिकोणले हेर्ने मान्छेले त्यो कुरा छोड्नुहुन्न। 1000 चोटि भन्नुपर्छ, मैले छोड्नुहुन्न, मैले यो कुरा 1000 चोटि भन्नुपर्छ, सबैलाई भन्नुपर्छ।
होइन, अब गरेर देखाउने वातावरण बनाउन भन्ने मात्रै होइन, त्यो अवस्था अहिले सिर्जना होला र
त्यो गरेर देखाउने कुरामा पनि त्यो गरेर देखाउने अवस्था सिर्जना हुँदाखेरि गरेर पनि देखाउला, पिर नगर्नुहोस् त्यसमा पनि, त्यो पनि नजिकै छ। एउटा अर्को आयोग भनेको चाहिँ अहिले हामीले यो जे कारणले आन्दोलन भयो भनेर भनेका छौँ नि, त्यो कारण पत्ता लगाउनका लागि एउटा छुट्टै कमिटी नबनेसम्म यो आन्दोलनको औचित्य रहँदैन,
आन्दोलनको औचित्य रहँदैन,
यो परिवर्तनको औचित्य रहँदैन।
आन्दोलनको औचित्य रहला आफैमा होइन, आन्दोलन त भइहाल्यो। अब यसले हो
यसो छ, त्यसको परिणाम आएन भने होइन, अब त्यो आफ्नो भाषाले प्रयोग गर्ने हो, त्यसको परिणाम चाहिँ कहाँ आउँछ भने सम्पत्ति छानबिनको कुरा र सुशासनको कुरामा आउँछ। त्यहाँनिर तपाईँको चाहिँ आउन सकेन भने
त्यो अहिले होला कि अथवा नयाँ चुनाव भइसकेपछि आउने संसदले गर्ने अथवा के होला?
अब यसैले गर्ला भन्ने त कसरी मानौ?
त्यो गर्न त फेरि कतिपय अवस्थामा संविधान संशोधन गर्नुपर्ने परिस्थिति होला।
म्यान्डेटको कुरा पनि, म्यान्डेटको कुरा होला, संविधान संशोधनका कुरा होला।
तपाईँलाई लाग्छ अहिले संविधान संशोधन हुन्छ, हुन सक्छ?
अन्तरिम सरकारको उसमा त अब सङ्कटकाल लाग्यो भने हुन्छ, नत्र भने हुँदैन। सङ्कटकाल लाग्यो भने हुन्छ, नत्र हुँदैन।
त्यो गर्नु उचित हो?
उचित अनुचित थाहा छैन, भयो भने यस्तो छ,
सङ्कटकाल लगाएर संविधान संशोधन गर्नु के हो, ठिक कि बेठिक यहाँलाई के लाग्छ?
संविधान संशोधनकै लागि सङ्कटकाल लाउने भन्ने हो भने त म पूर्ण अलोकतान्त्रिक हुन्छु, त्यो त म हुन भन्नै सक्दिनँ, मैले नागरिक अधिकारका लागि बोल्ने मान्छेले। तर तपाईँको भोलि परिस्थिति निर्वाचन नहुने, निर्वाचन गर्न नदिने परिस्थिति सिर्जना हुने र तपाईँको फेरि विशृङ्खलता बढ्ने हो भने त यो सरकार बाध्य हुन्छ त फेरि, किनभने यसमा त कुनै केही छैन, यो त अन्तरिम सरकार हो, यो त बाध्य भएर लाउन सक्छ, त्यसले त लाउनु पर्ने हुन्छ।
त्यसो चाहिँ नहो।
होइन भने भाइ फेरि उही प्रक्रियाले भाग्नुपर्छ फेरि सरकारमा बस्ने मान्छे।
ल विनोद, अब अहिले मन्त्रीहरू जो भइरहेका छन् नि होइन, हामी सुविधा लिन्न, गाडी चढ्दैनौँ भनिरहँदा के यहाँलाई खुसी लागिरहेको छ? ठिकै हो?
म त्योभन्दा पनि म एउटा कुरा के भन्छु भने, जस्तै जुन माग सम्बोधन हुने विषयमा म थोरै जोड्न चाहन्छु। जेनजीको माग संविधान संशोधन थिएन होइन, म त्यो जोड्न किन खोज्दैछु भन्दै गर्दा चाहिँ यदि कसैको थियो भने पनि मानौँ, एकछिनलाई माने मात्रै मैले फेरि होइन है हाम्रो माग, कसैको थियो भने पनि संविधान संशोधन गर्न संसद त चाहिँ थियो होला होइन। त्यो कस्तो परिस्थिति थियो भन्दै गर्दा राजनीतिक दलहरू संविधान संशोधन संशोधन भनेर रटेको अवस्था थियो। जुन जगमा जुन गुरुत्व आकर्षणको यो आन्दोलन, जुन ग्राभिटीको यो आन्दोलन भएको थियो, त्यसले त्यो गर्न बाध्य पार्थ्यो भन्ने मैले जोडेँ मात्रै, एउटा परिदृश्य मात्रै। अब यो अन्तरिम सरकार जुन गठन भएको छ, अन्तरिम सरकार गठन भएको अपेक्षा यो अन्तरिम सरकारका सीमितताहरू छन्, केही ठोस जिम्मेवारीहरू छन्। पहिलो जिम्मेवारी भनेको अन्तरिम सरकारको जिम्मेवारी निर्वाचन होला, तर आन्दोलनको जगमा उहाँहरूले भ्रष्टाचारलाई लिएर चाहिँ हामी कडा छानबिन गर्छौँ भन्नुभएको छ।
तर जे जस्तो पात्रहरू आछन् नि अहिले ठिकै हो, अब कतिले सुविधा लिन भनिराखेका छन् होइन, हामी सुविधा लिँदैनौँ सरकारी भनिरहेका छन्, ठिक हो
म पात्रमा जान नै चाहन्न, मेरो यो सरकारसँग अपेक्षा अन्तरिम
होइन? पात्रले पनि त महत्त्वपूर्ण भूमिका खेल्छ नि त होइन।
खेल्छ
अहिले जुन उहाँको पपुलिजम बढिराखेको छ, दुईजना मन्त्रीले त भन्नुभयो अब सुविधा लिन्न म तलबबाट यो गर्छु त्यो गर्छु, यहाँलाई के लाग्यो यसमा?
हो। 6 महिनाको समय छ, हेर्नुहोस्, म तपाईँको उत्तर दिन्छु, म छोड्दैन, त्यो उत्तर दिन्छु, तर मलाई के भन्न दिनुहोस् भने 6 महिनाको मात्रै समय छ। अबका केही दिनहरू यो घटनालाई लिएर नै सरकार त्यता व्यस्त हुन्छ, त्यसपछि केही समयमा चुनावतिर यो जान्छ सरकार। यो सरकारको सीमितताहरू छ। र पात्रको विषयमा भन्दै गर्दा मेरो के मात्रै एउटा को बने को बनेन भन्ने कुरा के मात्रै हो भने जुन रूप स्वरूप यो आन्दोलनको भएको छ नि, कुनै पनि मान्छेले गल्ती गर्न चाहिँ हिम्मत गर्दैन भन्ने चाहिँ मेरो विश्वास हो।
भनेको जे जस्ता पात्रहरू आछन् अब त्यो जे गरिरहेका छन् ठिक लाग्यो
जुन जेनजीले आन्दोलन गर्यो नि, त्यो जेनजी अब प्रतिपक्षीय भूमिकामा बसिरहेछ, हामी अब प्रतिपक्षीय भूमिकामा छौँ, हामी प्रत्येक कदम हेरिरहेछौँ। त्यो भएर यो जुन घटना छ 2 दिनमा भयो, तर यो घटनाको ठुलो प्रभाव पर्नेवाला छ। त्यो भएर
होइन? दुईजना मन्त्रीहरूले के घोषणा गर्नुभयो भने सरकारी सेवा सुविधा लिँदैनौँ, तलब भत्ता लिँदैनौँ, मन पर्यो?
अहिलेको अवस्थामा उहाँहरूको निर्णयलाई ठिकै भन्दा पनि हुन्छ, किनभने सरकारलाई चुनाव गराउनु पर्नेछ, आर्थिक सोझोको कुरा होइन, यो तपाईँले प्रयोग गरेको शब्द हो।
कति सोझो हुनुहुन्छ है तपाईँहरू, तपाईँलाई थाहा छैन है, दुवैजना ती मन्त्रीहरू जसले चाहिँ तलब भत्ता लिन्न भनेका छन् उनीहरू दोहोरो सुविधा लिन मिल्दैन नेपालको कानुनले, पेन्सन खान्छन्, त्यसकारण भनेको हो।
हजुर, होइन होइन होइन, त्यो कारणमा म गइनँ, म कारणमा गइनँ, म
त्यति कुरा तपाईँलाई थाहा छैन होइन? होइन, मैले पपुलिजमको कुरो कसरी पपुलर हुन खोजिरहेका छन् मान्छेहरू, कसरी भ्रममा बाँड्न खोज्छ, यति कुरो पनि थाहा छैन उहाँहरूलाई।
त्यो त म मान्छु, होइन होइन होइन, त्यो तपाईँले आफैले थाहा छ थाहा छैन नभन्नुहोस् न।
तपाईँले भन्नु भएन अघिदेखि तपाईँले भन्नु भएन, दुईजना मन्त्रीहरू जो चाहिँ तलब खान्न भनेर अहिले पपुलर बनिरहेका छन् उनीहरू पेन्सन खान्छन्, के पेन्सन छोड्नुपर्छ के तलब छोड्नुपर्छ?
मेरो उत्तर के थियो,
अब लामो समय आउने पेन्सन छोडेर यो 6 महिने मन्त्रीको तलब खान्छन् त, यति त बुझ्नु पर्थ्यो नि तपाईँहरूले होइन?
मेरो एउटा धारणा के हो भन्दै गर्दा चाहिँ यसमा मैले त्यो उहाँहरूले पेन्सन खानुभयो नखानुभयो भन्ने कुरा भने होइन, जुन होइन
होइन, मैले पपुलर बनेर यसरी छक्काइराखेको छ तर जेनजीलाई थाहा छैन।
होइन जेनजीलाई थाहा छैन होइन, पपुलिजम सधैँ गलत हो, हेर्नुहोस् जसले गरे पनि।
ल इन्द्रजी, यहाँलाई के लाग्छ? यहाँलाई के लाग्छ?
उहाँहरू दुइटै पात्र पहिल्यै पपुलर हो। देवत्वकरण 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 मैले भनिसकेँ,
होइन, मैले तपाईँलाई भने जसरी उहाँले तलब भत्ता खान्न भनेर ल अब नयाँ आएर के गरे भनेर भनिरहेका छन्, यथार्थ के हो त्यो भनिदिनु सब जानु पऱ्यो। यथार्थ के हो?
देवत्वकरण भइसकेका मान्छेहरू हो उहाँहरू। कतिपय कुरामा उहाँहरूको गल्ती पनि पहिल्यै ढाक्छ भन्ने खालको मान्छे हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले यस्तो चिप पपुलारिटीको लागि भन्दा तपाईँको चाहिँ मिल्ने लिनुहोस्, नमिल्ने नलिनुहोस्, घोषणा नगर्नुहोस्।
होइन, मैले उहाँको मात्रै कुरा गरिनँ, मैले भ्रम कसरी फैलाइन्छ र देवत्वकरण कसरी गरिन्छ भन्ने कुरा।
मेरो कुरा यो चाहिँ चिप पपुलारिटीका लागि यस्ता खालका कुरा गर्नुभन्दा खुरुखुरु म्यान्डेट अनुसारको काम गर्नुहोस्। परिस्थितिले जिम्मेवारी आयो, बदलिँदो परिस्थितिमा जिम्मेवारी आयो, जिम्मेवारी पुरा गरेर चाहिँ निर्वाचन गरेर चाहिँ स्थायी सरकारका लागि जिम्मा दिनुहोस्, तपाईँहरूको काम सक्यो। त्यति हो मेरो कुरा। त त्यो चाहिँ चिप पपुलारिटीका लागि लागेर यसले परिणाम दिँदैन।
होइन, ठिक छ, पपुलर हुन पाइन्छ के, तर सत्यको आधारमा पो पपुलर हुनु त भने, सत्यको आधारमा पपुलर हुन त पाइहालिन्छ नि।
पपुलर कामले बनाउने हो यो। चिपेस्ट, मैले चिप भने नि त, चिप भने चिप पपुलारिटीका लागि चाहिँ लाग्नु हुँदैन।
पपुलर हुनु कहाँ नकारात्मक कुरो हो र आफैमा, तर गलत कुरा होइन जसरी अहिले आइरहेको छ सामाजिक सञ्जालमा।
फेरि त्यत्रो उमेर भइसक्यो,
ल हेर्नुहोस् है त, अहिले आएका नयाँ मन्त्रीहरूले तलबै नलिने भए, भत्तै नलिने भए है, लिन मिल्दैन नि त कानुनले। दुईजना मन्त्रीको हकमा कुरा गरे, अहिले हाई हाई गरिरहेका छन्। यथार्थ बुझ्नुपर्छ भन्नु खोजेँ क्या, यथार्थ बुझ्नुपर्छ भने क्या विनोदजी, होइन?
त्यसले अर्थ राख्दैन।
त्यही त तपाईँले भनेको कुरा ठिक हो, तपाईँले
सस्तोतिर उहाँहरू लाग्न हुँदैन, त्यो गलत हो।
होइन, त्यो फेरि तपाईँले भने जस्तो पपुलिजम भन्ने कुरा जुन ढोङमा आधारित पपुलिजमतिर जान्छ त्यसले दुर्घटना नै निम्ताउँछ, त्यो गलत नै हुन्छ पपुलिजम चाहिँ। तर तपाईँले व्यक्ति विशेषको हिसाबमा हेर्नुभयो भने चाहिँ मेरो अहिले पनि म हेऱ्यो भने मेरो धेरै अपेक्षा छैन, जेनजीको माग पुरा भएको छैन, मैले सुरुमै भने भ्रष्टाचारको हाम्रो माग थियो, त्यो सम्बोधन हुनु पऱ्यो भन्ने हो।
अहिले नै अहिले के गरिदिनु पर्यो अब सरकारले?
हाम्रै हो कसले सरकारले पहिला त अहिले त प्रायोरिटी घाइतेहरूलाई नै प्रायोरिटी गर्नुपर्छ, त्यो प्रायोरिटीमा सरकार जानुपर्छ।
भ्रष्टाचारको माग अहिले नै सम्बोधन भने कसरी गर्ने ल यहाँलाई के लाग्छ?
यो अन्तरिम सरकारको जति सीमितता छ त्यसको आधारमा उहाँहरूले अब गृहमा आज दुईजना मन्त्रीले पदभारण गरिसक्नुभयो, कुन किसिमको चाहिँ संयन्त्र बनाएर जुन किसिमको मुद्दाहरू फाइलहरू अझै पनि अख्तियारमा आएका छन्, पुराना फाइलहरू त्योहरू फाइल पल्टाउनु पर्यो, हेर्नु पर्यो, कारवाही गर्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो उहाँहरूले यथाशीघ्र।
भनेको नयाँ प्रक्रियाबाट कि यही भएको प्रक्रिया मार्फत नै
यही भएको प्रक्रिया मार्फत गर्दा पनि हुन्छ, यो भएको प्रक्रिया मार्फत नगर्न खोजेर नभएको, यो प्रक्रियाले काहीँ पनि रोकेको छैन, यति कुरा चाहिँ बुझ्नुहोस् तपाईँ, प्रक्रियाले काहीँ पनि रोकेको छैन होइन, भएकै प्रक्रियाबाट गर्दा पनि हुन्छ, तर शक्तिशाली आयोग बनाएर गर्दा पनि हुन्छ।
हुन्छ? बुझ्यौँ हामीले। हो इन्द्रजी, त्यो सम्भव छ अहिले?
त्यसरी त सम्भव छैन, त्यो लिगल्ली पनि उहाँहरूले भने जस्तो मिल्दैन। यो सरकारले गर्न पनि सक्दैन त्यो काम, यो उसको काम होइन।
शक्तिशाली आयोग
यहाँ संविधानले, मैले अघि संविधान संशोधनको विषय त्यसै ख्याल ख्याल भने होइन, संविधान संशोधन रमाइलाले गर्ने पनि होइन। संविधानले तपाईँको अख्तियारलाई त्यो जिम्मेवारी दिएको छ र अख्तियारलाई काम मन्त्रीले लाउन सक्दैन।
हो, अख्तियारमा त उहाँको आन्दोलन आक्रमण भएको छ।
होइन, मन्त्रीले काम लाउन सक्दैन, अख्तियारले लाउन सक्दैन। त्यस कारणले सम्पत्ति उच्च स्तरीय सम्पत्ति छानबिन आयोग बनाउन सक्यो भनेदेखि त्यो प्रक्रिया पुर्यायो भने चाहिँ अपेक्षाकृत कामको सुरुवात चाहिँ होला।
मलाई यहीँ रोकेर विनोदजी, तपाईँलाई अघि यही प्रक्रिया भन्दै गर्दा, भ्रष्टाचार विरोधी अभियान भन्दै गर्दा अनि भ्रष्टाचारको छानबिन गर्ने अख्तियारमा आक्रमण गर्नुभएको छ तपाईँहरूले।
हजुर, त्यो आक्रमण अघि तपाईँले प्रयोग गर्नुभएको शब्द घुसपेट गर्नेहरूले त्यो आक्रमण गरे, अदालतहरूमा अनि फाट छानी छानी उहाँहरूले जलाउनु भएको छ।
नैतिक जिम्मेवारी लिनुपर्छ तपाईँहरूले, घुसपैठिया भनेर तपाईँहरू भाग्न पाउनुहुन्न नि त।
मैले त तपाईँलाई त यो कार्यक्रमको सुरुवातै मैले नैतिक जिम्मेवारी लिनुपर्छ भनेर भनिसकेँ, म पन्छी नै खोजेको छैन।
अनि अख्तियारमा आक्रमण के हो त्यसो हो भने?
अख्तियारमा आफ्नो गलत हो, छानबिन हुनुपर्छ, हाम्रो मागै त्यही छ।
अनि भ्रष्टाचार विरोधी आन्दोलनले अख्तियारमा आक्रमण गर्छ इन्द्रजी?
भ्रष्टाचार विरोधी आन्दोलनले गरेको होइन त्यो
अब जसका
बोल्न दिनुहोस् उहाँलाई।
हो, जसका फाइल त्यहाँ थिए।
फाइल त्यहाँ छन् उनीहरूको बढी इन्ट्रेस्ट होला। अब लय लयमा त को कोलाई आयो आफ्नो ठाउँमा छ रमाइलामा, तर इन्ट्रेस्ट चाहिँ उनीहरूकै होला। किनभने काठमाडौँ जिल्ला अदालतको दुईटा फाँटमा आक्रमण भएको छ जहाँ तपाईँको देशका चर्चित दुई मुद्दाहरू छन् त्यहाँनिर।
कुन कुन?
एउटा चाहिँ सहकारीको मुद्दा छ होइन, अर्को चाहिँ यो भुटानी शरणार्थीवाला मुद्दाहरू छ है, 9 र 13मा भनेको त्यो दुईटा चाहिँ छोडिएकै छैन।
ल अब अन्त्यतिर आइसकेको छ कार्यक्रमको, यहाँलाई के लाग्छ उहाँहरूको कुन कुन माग अहिले नै सम्बोधन गर्न सकिन्छ, कुन कुन माग चाहिँ पछि संसद आइसकेपछि अथवा एउटा निर्वाचन भइसकेपछि हुन्छ होला?
एउटा त अनिवार्य माग के हो भने त्यो ह्युम्यानिटेरियन ग्राउन्डबाट नि भयो, घाइतेको उपचारको कुराहरू, त्यसलाई त अन्यथा भन्नै परेन, त्यसमा मागै नराख्दा हुन्छ, त्यो चाहिँ त्यो यसै हुनुपर्छ, गर्नै पर्छ, त्यसमा तपाईँ हाम्रो सबैको सौहार्दता छ, हुनुपर्छ एउटा कुरा।
हुनुपर्छ।
अर्को चाहिँ अहिले हुन सक्ने भनेको यो आन्दोलनका दोषीहरूलाई कारवाहीका प्रक्रियाले अगाडि बढाउन सक्ने सम्भावना रह्यो।
कम्तीमा आयोग गठन गरेर एउटा प्रतिवेदन पनि तयार गरौँ, कानुनी हुने कि नहुने पछि कुरा हो।
प्रतिवेदन भए तयार भएपछि हुने नहुने त्यो आफ्नो ठाउँमा छ।
त्यो अब भ्रष्टाचारको सम्बन्धमा कुरा।
त्यति पनि अलि चाहिँ तपाईँको उहाँले अघि अघि एउटा कुरा के भन्नुभएको थियो भने यो आन्दोलनले चाहिँ मान्छेलाई धेरै छुट दिँदैन है, धेरै चाहिँ तपाईँको मनोगत हिसाबले काम गर्ने छुट दिँदैन भन्ने त्यो कुरा चाहिँ हामी पनि मान्छौँ, म पनि मान्छु त्यो कुरा, किनभने त्यो त्रास चाहिँ छ। आफू अरू कसरी लखटिएका छन् भोलि आफू लखटिनुपर्छ भन्ने उनीहरूलाई पनि छ, किनभने डरेका ठाउँमा बसेका छन् नि त, लखटिनु नपरोस् भन्ने। अब सम्पत्ति छानबिनका विषयमा चाहिँ मैले अघि अलिकति के कुरा गरेँ भने अख्तियार यसै जिउँदैछ, संविधान छ, अख्तियारले प्रभावकारी रूपमा काम गर्न नसकेको पनि देखेकै छौँ होइन, त्यो हामीले देखेका छ, हामीले भनिराखेका थियौँ नि त होइन। अख्तियारका प्रमुखकै विषयमा चाहिँ विशेष अदालतले बोलेको अवस्था छ, त्यस कारणले गर्दा त्यो पनि प्रभावकारी हुन नसक्ने भइसकेपछि सम्पत्ति छानबिन सम्बन्धी एउटा छुट्टै आयोग गठनै गर्न नसक्ने भन्ने होइन, कानुनले तपाईँको निर्देशिकाले बनाउन सकिन्छ, अख्तियार रहँदा रहँदै पनि सकिन्छ।
हो।
त्यो चाहिँ त्यो एउटा शक्तिशाली आयोग गठन गरेर छानबिनको प्रक्रिया अगाडि त्यसले बढाउँदै गर्ने, यसले तपाईँको निर्वाचनको चाहिँ प्रक्रिया अगाडि बढाउँदै जाने सरकारले भयो भनेदेखि चाहिँ त्यसले प्रतिवेदन मात्र दियो भने पनि त्यो प्रतिवेदनले भोलि, किनभने साराको सम्पत्ति रोक्का हुन्छ नि त, छानबिन गर्दै जाँदा रोक्का हुन्छ, रोकिन्छ,
त्यो तरिका छ। तथापि यहाँलाई के लाग्छ त्यो हुनेवाला कतिको सम्भावना र पल्लाभारी पाइरहेको छ
हुन्छ भन्ने लागेको छ आजको मितिसम्म मलाई, त्यति आशा गरौँ।
त्यति आशा गरौँ। ल विनोदजी, अन्त्यमा अब तपाईँहरू आपसमै झगडा गरिरहनु भएको छ, कुटाकुट गरिरहनु भएको छ, त्यो होइन, पत्रकारलाई धम्क्याइरहनु भएको छ, पत्रकारले उता कुटिरहेको देखाएको थियौँ हामीले। अब यो रगत बगेको धेरै भएको छैन, रगत सुकेको छैन सडकमा, तपाईँहरूको प्रवृत्ति यो देखा परेको छ।
तपाईँले भनेको आपसमा झगडा भएको छैन, जो जति झगडा गरिरहनु भएको छ उहाँहरूको नियत तपाईँहरूले पनि बुझ्नु नै भएको छ होइन?
मैले तपाईँलाई मात्रै जेनजी भनिरहेको छैन, अहिले जेनजीको नाममा जो बाहिर आइरहेका छन् त्यो सबैलाई जेनजी भन्छु म।
बुझेँ, मैले बुझेँ, हो तपाईँको बुझेँ, बुझेँ, मजाले बुझेँ।
तपाईँले आफैले दाबी गर्नु होला अथवा तपाईँको समूहलाई दाबी गर्नु होला, तपाईँहरू झगडामै हुनुहुन्छ आपसमा, यसलाई इन्कार नगर्नुहोस् न वास्तविकतालाई।
होइन, जुन किसिमको झगडाहरूको दृश्यहरू देखिरहेछ त्यो एकदमै गलत छ होइन, जुन परिस्थितिमा हामी चाहिँ एकदमै गलत छ
तपाईँहरू सैनिक जङ्गी अड्डामा गएर जुन्नु भएको छ क्या है, त्यहाँ के जवानको भर्ना खुलेको थियो विनोदजी?
होइन, हो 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 होइन, त्यो एकदमै गलत छ। मैले सुरुमै नै भने हो, आफैमा जुधेको कुरा जुन गर्नुभयो तपाईँले, जुन जुन मान्छेलाई देखाएर तपाईँले आफैमा जुध्नुभयो, शैली गलत छ,
हो, अनि कहाँ जुधेको छैनौँ भनिरहेको छ, कहाँ झगडा गरेको छैनौँ भनेर इन्कार गरेको छ होइन। हाम्रा लागि त जो जो म हुँ भनेर आएका छन् तिनीहरू त होलान्, होइन भने तपाईँहरू छुट्याउनुहोस्, भोलिदेखि बनाउनुहोस्, एउटा ब्याज लगाइदिनुहोस् उहाँहरूलाई होइन, अनि चिनुला जनताले।
जुध्ने कुरा गलत छ होइन, गलत छ, जुध्ने कुरा गलत छ, गलतलाई म यहाँ आएर सही किन भन्ने हो र? गलत कुरा गलत छ, देखिएका कुरा गलत छन्।
ल रगत बगेको छ, हेर्नुहोस्, दर्दनाक अवस्था छ, त्यसको गम्भीरतालाई बुझ्नुपर्छ मुलुकले।
आन्दोलनमा सबै उमेर समूहका मान्छे छन्, त्यो मान्नुपर्छ।
हजुर।
जेनजीले गरेको आन्दोलन, यो विद्रोहले एउटा रूपान्तरणको प्रस्थान बिन्दु सुरु गरेको छ। अब कता जान्छ मुलुक, तपाईँहरूकै भूमिका छ। अब तपाईँहरूले गर्ने गतिविधिले निर्धारण गर्छ मुलुकलाई कता लाने। त्यो होस्, संवेदनशीलता, गाम्भीर्यता, जवाफदेहिता देखियो। शुभेच्छा दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, सकसमा देश यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल, र जेनजी अभियन्ता विनोद देउवासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर एचडी। हस्त नमस्कार।